Sponsored by
Better Appliances, Better को बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
नमस्कार, प्रश्न प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र मानिया। आज प्रश्न प्रश्न सोध्छौँ डाक्टर भीमार्जुन आचार्यलाई। डाक्टर भीमार्जुन आचार्य संवैधानिक कानुनको अध्येता हुनुहुन्छ। उहाँसँग आज हामी दुई फरक विधामा कुराकानी गर्छौँ। एउटा पछिल्लो निर्वाचनबाट जे राजनीतिक परिणाम आएको छ, यो परिणामको कारक के थियो? मानिसले आफ्ना कोणबाट यसको विश्लेषण गरिरहेका छन्। भदौ 23 र 24 गते मुलुकमा जे प्रकारको घटना घट्यो र त्यही घटनाको जगमा फागुन 21 गते निर्वाचन भयो। निर्वाचनको पूर्व सन्ध्यासम्म पनि एउटा समूह र एउटा तब्काका मानिसहरू निर्वाचन हुँदैन, हुन सक्दैन भन्दै थिए, तर चुनाव भयो, त्यो पनि झन्डै शान्तिपूर्ण। र यो निर्वाचन पछाडि जे परिणाम आयो, आकलन गरिएको परिणाम सम्भवतः थिएन। तर पुराना राजनीतिक दलहरू जो विगत 36 वर्षदेखि यो मुलुकमा कुनै न कुनै रूपमा सत्ताको भागबण्डामा हिस्सेदारी लिइरहेका थिए या मुलुकको साधन स्रोतमाथि दोहन गरिरहेका थिए, जनताको इच्छा, चाहना र सपनामाथि काहीँ न काहीँ उनीहरूले गल्ती गरिरहेका थिए। ती राजनीतिक दलहरू जसरी पतनकै बाटोमा या अधोगतिको बाटोमा गए र नयाँ राजनीतिक शक्तिका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी उदायो, त्यो पार्टीको उदय या निर्वाचनको यो परिणाम अस्वाभाविक छ यस अर्थमा भन्न नमिल्ला, किनभने जनताले हालेको मत हो। तर यस पछाडिका कारण र यस अबको बाटो, अबको राजनीतिक कोर्समा राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको मत र सिटले उनीहरूको सरकार बनाउने कुरा त एउटा होला, तर उनीहरूले देश बनाउने कुरा चाहिँ कहाँनिर छ? उनीहरूले संविधान संशोधनको विषय जसरी उठाइरहेका छन् त्यो कहाँनिर छ? संविधान चलाउन साथ त्यसमाथि के कस्ता सङ्कटहरू आइलाग्छ या संविधानलाई 10 वर्षमा रिभ्यू गर्ने भन्दै गर्दा संवैधानिक कानुनको अध्येताले चाहिँ यो संविधानभित्रका समस्या, संविधान संशोधनका समस्या र संशोधनपछिको परिणति के देख्नु भएको छ? यिनै दुईटा विषयको नेराघेरामा बसेर आज हामी प्रश्न प्रश्न सोध्छौँ डाक्टर भीमार्जुन आचार्यलाई। स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद।
यहीँबाट सुरु गर्छु। तपाईँ दुईटा विषयलाई निरन्तर रूपमा झन्डै समानान्तर हिसाबबाट व्याख्या विश्लेषण गर्नुहुन्छ, तथापि तपाईँको अध्ययनको, तपाईँको अभ्यासको विषय चाहिँ संवैधानिक कानुन हो। अब हुन त फेरि हाम्रा दर्शकलाई थाहा भएकै विषय छ, तपाईँ त्यो सँगै सङ्गीत गीतमा पनि आबद्ध हुनुहुन्छ, त्यो चाहिँ तपाईँको आफ्नो सोख रह्यो। तर राजनीतिक विषय, त्यसपछि सँग जोडिएका कारण, त्यसका सिद्धान्त, ती सबै विषयमा पनि तपाईँ इक्वेली आफ्ना तर्फबाट तर्क तर्कना दिइरहनुहुन्छ। त्यसो भएर मैले कहाँबाट सुरु गरौँ आज भनेको भने यो निर्वाचनको परिणाम जे आयो, तपाईँ आफूले चाहिँ आकलन गरेको यस्तै थियो?
नै, यसमा केही नम्बरहरू तलमाथि होला, तर नजिक नजिक त थियो। यसको म तिन चारवटा कारणमा भन्छु म। यो परिणामको एउटा कारण भनेको जुन युथहरू छन् नेपालमा, युवाहरू, उहाँहरूको रासोपामाथिको विश्वास पनि हो। भने कुनै खास व्यक्ति, चाहे त्यो बालेनजी होला, रविजी होला, त्यो युथको विश्वासले पनि यसमा काम गरेको छ। किनभने प्रत्येक घर परिवारमा कोही न कोही केटाकेटी हुने, अझ अहिलेको समयमा विदेशमा बस्ने केटाकेटी झनै हुने। अब उनीहरूको एक प्रकारको विश्वास, थाहा छैन त्यो विश्वासलाई उहाँहरूले कति सदुपयोग गर्नुहुन्छ, बिट्रे गर्नुहुन्छ, भोलि आउने दिनले देखाउला। तर त्यो विश्वास एउटा फ्याक्टर चाहिँ यो परिणाममा छ, नम्बर तलमाथि भए पनि। दोस्रो कारण चाहिँ यहाँले अघि पृष्ठभूमिमा भन्नुभयो, एकदमै हामी निष्पक्ष भएर भन्नुपर्छ कि नेपालमा 62-63 पछाडि नै यहाँले हेर्नु हो भने पनि जुन तिनवटा प्रमुख रूपमा दलहरूले शासन गरे, नेपाली काङ्ग्रेस होला, एमाले होला, त्यति बेलाको माओवादी, अहिलेको नेकपा होला र केही हदसम्म मधेसवादी दलहरू पनि, उनीहरूले हदको पराकाष्ठ नाघेका चाहिँ थिए। चाहे त्यो भ्रष्टाचारको विषयमा होला, सुशासनसँग जोडिएको, यद्यपि यो अन्तर्सम्बन्धी कुराहरू हो, र अनि राज्यका प्रत्येक निकाय, प्रत्येक संरचनालाई उनीहरूले तङ्ग भङ्ग बनाएका थिए। एउटा मेरिटको मान्छे बाँच्न गाह्रो थियो, नागरिक मात्रै भएर बाँच्छु भन्दाखेरि पनि समस्या हुने, त्यो पनि उनीहरू सबैले होइन, त्यहाँभित्रका केही मुठीभर नेताहरू र उनीसँग नजिक रहेका केही व्यक्तिहरूको त्यस्तो थियो। अब यो प्रतिको आक्रोशको पराकाष्ठ थियो, त्यो क्लाइमेक्स थियो। अनि यो आक्रोशको पनि महत्त्व उनीहरूले पाए। दोस्रो कारण चाहिँ मैले पहिलोमा विश्वास भने, दोस्रो आक्रोश भने। तेस्रो हेर्नु, आजको दुनियाँमा यो राम्रो चाहिँ होइन। म एउटा मूल्य र मान्यतामा विश्वास गर्ने व्यक्ति हो। संविधान र राजनीतिलाई को अध्ययनलाई सेपरेट गर्न सकिँदैन, यो सँगसँगै जाने कुराहरू। हामी संविधान पढ्दा राजनीति पढ्छौँ, राजनीति पढ्ने पनि केही संविधान पढ्छौँ होला। मूल्य र सिद्धान्तमा आधारित राजनीति हुनुपर्ने हो, तर एउटा वास्तविकता ग्राउन्ड रियालिटीमा के छ भने राजनीतिलाई आज हामीले पुरै बजारीकरण गरेको छौँ। रासोपाको घण्टी र खास गरी बालेनजीलाई यसरी बजारीकरण गरियो कि, यसरी मार्केटिङ गरियो कि, अब मैले त यो जोकै होला, झापामा केपी ओलीको चुनाव चिन्ह घण्टी हुन्थ्यो भने उहाँले झापामा जित्नुहुन्थ्यो, चुनाव जित्नुहुन्थ्यो।
पनि चुनाव जित्नुहुन्थ्यो।
यसरी त्यसलाई उहाँहरूले मार्केटिङ र एउटा बजारीकरण वा ब्रान्डिङ गर्ने कामहरू गरियो। यो तेस्रो कारण यो मतको लागि जिम्मेवार छ, यो पनि तेस्रो कारण हो।
बजारीकरण
अब चौथो एउटा कारण नेपाल जस्तो राष्ट्रको लागि यो भन्नै पर्छ। अब अहिले जितेका व्यक्तिहरूले यो उन्मादमा उनीहरूलाई यो कुरा प्रिय नलाग्न सक्ला। अन्तर्राष्ट्रिय राजनीतिको पनि बहुत ठुलो प्रभाव पर्छ। धेरैले भू राजनीति भन्नाले मैले आज त्यो शब्द प्रयोग गरेन। इन्टरनेसनल वा ग्लोबल पोलिटिक्सको पनि यो सबै मुलुकमा हुन्छ, नेपाल जस्तो मुलुकमा चाहिँ बढी हुन्छ। र खास गरी यहाँले हेर्नु भने जेनजीको त्यो आन्दोलन पछाडि 23-24का घटनादेखि अहिलेसम्म निरन्तर यहाँले हेर्नु हो भने केही शक्तिशाली भनेका राष्ट्रहरूको देखिने गरी चासो चाहिँ नेपालमा छ। नामै लिँदाखेरि भारत, अमेरिकाको विशेष रूपमा चासो देखिन्छ। अब उनीहरूको अब त्यो थाहा छैन भोलि घटनाक्रमहरूले त्यसलाई कसरी देखाउने, जस्तो यो चुनावको मुखमा बीबीसीले एउटा डकुमेन्ट्री बाहिर ल्यायो, त्यो संस्थाले त्यो गर्न सुहाउँदैन थियो, किनभने हामी मिडियाको बारेमा हामीले जे बुझ्छौँ जे पढ्छौँ
या त्यही सञ्चार माध्यम हामी जे विश्वासका साथ हिजोको दिनमा हेर्थ्यौँ या सुन्थ्यौँ,
हेर्थ्यौँ होइन, त्यो घटनाहरू भयो। अब अनि यो चुनावको परिणाम पछाडि यहाँले हेर्नु भने पनि भनौँ यो अहिले जित्ने दलप्रति एउटा अन्तर्राष्ट्रिय राजनीतिको फेभर भनौँ वा अन्तर्राष्ट्रिय राजनीतिको कुनै न कुनै कर्नरमा चाहिँ एउटा सपोर्ट भनौँ न, एक खालको शुभेच्छा भनौँ, सपोर्ट भन्दा पनि छ। भन्दाखेरि यो तिन चारवटा सायद कारणहरू हो जसले गर्दाखेरि सायद उहाँहरूले सोचेको भन्दा पनि बढी मत चाहिँ अहिले यो निर्वाचनमा प्राप्त गर्नुभयो।
उहाँहरूकै तपाईँले कुरा गर्दा मैले तपाईँलाई सुरुमा पनि इन्फर्मली या फर्मली त्यसरी नै सुरुवात गरेको थिएँ, वार्मअप गरेको थिएँ होइन। र उहाँहरूसँग संवाद गर्दा पनि उहाँहरूको आफ्नै बुझाइ पनि यो चाहिँ सोचेको चिज थिएन। जे 182 उहाँ पुग्नुभयो अर्थात् झन्डै दुई तिहाईमा जानेर उहाँहरू पुग्नुभयो, उहाँले सोचेको थिएन। हाम्रा राजनीतिक दलहरू त के भन्दै थिए या दलका नेता के भन्दै थिए भने हामीले जे निर्वाचन प्रणाली संविधानमा लेख्यौँ या जुन बाटोबाट हामी जाने भन्यौँ, म प्रदीप पौडेलको केही दिन अगाडि उहाँको स्टेटमेन्ट सुन्दै थिएँ होइन, यस्तो निर्वाचन प्रणालीमा पनि बहुमत आउँदो रहेछ भन्ने कुरा चाहिँ स्थापित भयो। भनेको जनता त यति ठुलो, तपाईँले अहिले भनेको आक्रोश भनौँ, इरिटेसन भनौँ, फ्रस्ट्रेसन भनौँ, यो तहमा पुर्याइया रहेछ नि होइन,
नै बहुमत त पहिले पनि आएको छ नि। 72 सालको संविधान जारी गरेपछि कि हामीले कुरा गऱ्यौँ भने पनि त नआउने भन्ने त कहाँ थियो र। खालि यदि यो हदसम्मको मत वा परिणाम नआएको भए पनि बहुमत त कुनै बेला नेपाली काङ्ग्रेसले पनि लिएको हो। 46 पछाडिको हामीले हेऱ्यौँ भने कम्युनिस्ट पार्टीले एमाले लियो, भारी मत माओवादीले लियो। नआउने भन्ने कुरा होइन, जनताले मत हाल्यो भने। त्यति बेला खालि उहाँहरूको त्यो एउटा चाहना के थियो भने ठुला पार्टीको, अब हामी बाहेक अर्को कुनै शक्ति यो दुनियाँमा यो देशमा आउँछ भन्ने त उहाँहरूले सपना पनि चिताउनु भएको थिएन नि।
कल्पना नगरे अवश्य भयो।
त्यसैले उहाँहरूलाई त्यो समानुपातिक फालेर अझ सबै पहिलो हुनेले जित्ने राख्यो भने त एकलौटी हाम्रो हुन्थ्यो भन्नेमा उहाँहरूले त्यो क्याम्पेन चलाउनु भएको थियो। तर नेपाल जस्तो मुलुकको लागि त विविधताको त्यो रिप्रेजेन्ट हुनुपर्ने भए हुनाले यो सिस्टमलाई नै खराबी भन्न चाहिँ मिल्दैन। मेरो मत पहिलेदेखि त्यो छ। अब अर्को यहाँले सुन्नु, यहाँनिर राजनीति मूल्य र मान्यतामा नचल्न थालेका धेरै वर्ष भइसके, यो उहाँहरूले नै सुरु गर्नुभयो हो। तर यो चिजलाई अब बुझिसकेपछि एउटा अन्तर्राष्ट्रिय राजनीतिले यसमा हस्तक्षेप स्वाभाविक रूपमा गर्दो रहेछ। म एउटा तपाईँलाई इक्जाम्पल दिउँ, जस्तो यो मार्केटिङको कति अर्थ रहन्छ भन्ने बेलामा बालेनजी काठमाडौँ महानगरको प्रमुख हुँदादेखि नै उहाँका बारेमा अन्तर्राष्ट्रिय सञ्चारहरूमा मिडियाहरूमा चाहिँ ठुला ठुला न्युजहरू बन्थे। ख्याल गर्नुहोस्। अब नेपालमा मेयर भएकै कारणले, कामको कारणले यदि त्यस्तो खालको न्युज बन्ने हो, मिडियाको एउटा उसले त्यही भन्छ भने म तपाईँलाई धरानबाट सुरु गरौँ। धरानका मेयरले आफ्नो लेभलसम्मको राम्रो उनले काम गरेका थिए, तर उनको कहिल्यै पनि अन्तर्राष्ट्रिय बजारीकरण होइन, अन्तर्राष्ट्रिय बजारीकरण केही पनि भएन, शून्य भयो, राष्ट्रको पनि केही भयो होला।
त्यो तहको चर्चा भएन।
तपाईँ भक्तपुरमा आउनु, भक्तपुरको मेयरले के गर्न बाँकी थियो होला र?
सुनिल प्रजापति,
त्यो नगरमा अहिले पनि यहाँले हेर्नु भने शिक्षा र स्वास्थ्य लगभग निःशुल्क जस्तै छ, तर उनको कुनै प्रकारको मार्केटिङ ब्रान्डिङ हुने काम भएन, गरिएन भनौँ न। तपाईँ यहाँ आउनु, तपाईँ मैले आज इन्टरभ्यू रेकर्ड गरेको ललितपुरमा आउनुहोस्।
ललितपुर महानगरपालिका, चिरीबाबु
ललितपुर महानगरपालिकाको मेयरले के कम गरेका थिए र? हेर्नु, म वास्तवमा तपाईँ हामी एउटा सामान्य गाडी लिएर घरबाट बाहिर निस्क्यौँ भने काठमाडौँ घुम्दाखेरि साँझ फर्किँदाखेरि त्यो टर्चरले मान्छे मर्न मात्रै बाँकी रहन्छ। कुनै ठाउँमा कहीँ कतै तपाईँ गाडीलाई पार्किङ गर्न पाउनुहुन्न। त ललितपुरमा हेर्नु भने ठाउँ ठाउँमा
तुलनात्मक रूपबाट हेर्ने हो भने ललितपुर धेरै सहज छ।
धेरै सहज छ, सफा पनि लाग्छ मलाई चाहिँ। म यहाँ आएर चिया कफी खाँदाखेरि मैले बडो आनन्द मान्छु। मैले यसको बजारीकरण गरेन। चितवनका मेयरले, भरतपुरका मेयरले के गर्नुभएको थिएन होला र भनौँ न।
भरतपुर उहाँ त चुनावमा पराजित हुनुभयो, त्यो पनि भारी मतान्तर।
अब त्यो त्यहाँ छोडिदिउँ, मैले मेयरको कुरा गरेँ, सांसदमा त धरानमा जित्नुभयो, मैले मेयरको कुरा गरेँ, उहाँको पनि अन्तर्राष्ट्रिय बजारीकरण भएन। अब तपाईँ पर जानुहोस् धनगढीमा, धनगढीको मेयरले के गर्नुभएको थिएन होला र?
धनगढी गोपाल हमाल।
त्यसैले हेर्नु आजको उसमा के भइदियो भने कि राजनीतिलाई
तपाईँले डाक्टर साहब भन्नु खोजेको चाहिँ यति धेरै उदाहरण दिएको या यति धेरै विषय प्रस्तुत गरिरहेको चाहिँ सम्भवतः बालेन शाह काठमाडौँको प्रमुख भएदेखि अन्तर्राष्ट्रिय सञ्चार माध्यमले एउटा म केही दिन अगाडिको सामाजिक सञ्जालको टिप्पणी हेर्दै थिएँ होइन, अब उहाँ प्रधानमन्त्रीको क्यान्डिडेट हो, अब भोलि पनि उहाँले सम्पादकहरूको भेला या सम्पादकहरूसँग अन्तर्क्रिया गर्नुहुने छैन, किनभने उहाँ अन्तर्राष्ट्रिय सञ्चार माध्यममा मात्रै अन्तर्वार्ता दिने, बाइट दिने मान्छे हो भन्ने म जे पढ्दै थिएँ, हेर्दै थिएँ, रमाइरहेको थिएँ होइन। भनेको केही चिज पाकिरहेको थियो, केही ब्रान्डिङको, केही मार्केटिङको काम त्यहीँबाट सुरु भएको थियो, त्यसलाई इम्पोजिसन भन्ने पनि हुन्छ, जे भन्ने पनि हुन्छ।
त्यो थियो र त्यसलाई एउटा राम्रो अथवा खुबी भनौँ, राजसभाको खुबी के भने कि त्यसलाई उसले राम्रोसँग क्यास गर्यो उसले। यद्यपि यसमा अहिले यो रवि र बालेनजीलाई लडाउने यो केहीको यो फेरि काम होला, जस्तो उसले प्रधानमन्त्री बालेनजीलाई दिँदैन या भन्ने कुरा मलाई त्यो लाग्दैन। मलाई के लाग्छ भने यसो दुवैको कन्ट्रिब्युसन छ। एउटा यहाँले र अहिले हामीले कुरा गरे जस्तो उहाँको ब्रान्डले काम गर्यो स्वाभाविक, खास गरी मधेसमा
त्यो ब्रान्ड चाहिँ, त्यो म अलिकति तपाईँलाई रोकेँ, त्यो ब्रान्ड बनाउने काम चाहिँ तपाईँले जे जे उदाहरण दिएर भन्नुभयो नि, काठमाडौँमा हामी एकदम अनेस्ट भएर तपाईँ र म दुवैजना काठमाडौँमा बस्छौँ लामो समयदेखि, हामीले धेरै उहाँ जस्तै मेयरहरू पनि भोगेका छौँ, धेरै सांसद र प्रधानमन्त्री पनि भोगेका छौँ। त्यसैले हेर्ने हो भने काठमाडौँ बालेन शाहको 3.5 वर्षको भन्दा अलि बढीको कार्यकाल हेर्ने हो भने यहाँ कायापलट भएको होइन, यहाँ उहाँले काठमाडौँमा त्यस्तो धेरै विकास गरे होइन। विकास खर्च या उहाँको चाहिँ पर्फर्मेन्स हेर्ने हो भने त्यो अन्डर एभरेज हो। तर त्यो मान्छेलाई जे अन्तर्राष्ट्रिय एक्सपोजर दियो, जे जे गरियो, को थियो पछाडि?
त्यो आजको रिजल्ट थियो होला, यता हामीले कसरी को को भन्ने होइन, आजको रिजल्ट थियो होला। यसमा दुवैजनाको समान योगदान छ। यो पनि हामीले के बुझ्न बिर्सनु हुँदैन भन्ने, जस्तो खास गरी रवि र म बालेनजी कुरा गर्दैछु मैले, दुवैलाई न्याय होस् भनेर। बालेनजीको ब्रान्डले यो मत ल्याउनको लागि काम डेफिनेटली गरेको हो। खास गरी तपाईँ तराईमा यहाँले हेर्नु हो भने मधेसवादी दलहरू जिरो भए, यो कहिले उनीहरूले सोचेका थिए होला र?
नेकपा एमाले 0, मधेसवादी दलहरू 0, नेपाली काङ्ग्रेस 1 प्रत्यक्षमा, नेपाली कम्युनिस्ट पार्टी 1।
हो, त्यस्तो परिणाम आयो है, त्यसले काम गर्यो। र सँगसँगै फेरि रवि र उहाँका टिमहरूले, सहयोगीले दुःख गरेर यो राजसभा पार्टी उहाँहरूले निर्माण नगरिदिएको भए, यो प्लेट फर्म नभएको भए उहाँको ब्रान्डले मात्रै पनि काम गर्ने थिएन। उसको लागि त्यो कुलमान नै काफी हुनुहुन्छ नि। उहाँ यता आउनु भएको भए नायक हुनुहुन्थ्यो होला, उता गएर उहाँ खलनायक बनाइदिनु भयो। त्यसले गर्दाखेरि दुईवटा कुरा छ। तर मलाई के लाग्छ भने त्यसैले यो ब्रान्डिङ र यो लामो श्रृङ्खलालाई हेर्दाखेरि कुनै बिन्दुमा सायद रविजी पीडित हुने सम्भावनाहरू, खतराहरू चाहिँ म देखिराखेको छु।
एउटा व्यक्तिलाई सङ्गठन चाहिँ चाहिँदो रहेछ होइन।
किनभने जुन प्रकारको ब्रान्डिङ भयो, जुन प्रकारको 23 र 24 को घटना पछाडिका क्रियाकलापहरू यहाँले हेर्नुभयो, जस्तो तपाईँ भन्नुभयो, अब प्रधानमन्त्री र हामीले यो अवलम्बन गरेको व्यवस्था भनेको जवाबदेहितामा आधारित व्यवस्था हो। यो पार्लियामेन्ट्री फर्मको डेमोक्रेसीको एउटै आत्मा, एउटै एसेन्स भनेको अकाउन्टेबिलिटी हो।
यस
हामी संविधानमा के पढ्छौँ भने क्याबिनेट अर्थात् सरकार पार्लियामेन्टप्रति जवाबदेही हुने, अकाउन्टेबल हुने, पार्लियामेन्ट पिपुलप्रति जवाबदेही अकाउन्टेबल हुने, पिपुल चाहिँ सार्वभौम हुने भन्ने व्यवस्था हो। तर मैले देखेँ, सो तपाईँहरूले प्रश्न गर्नु खोज्नुभयो, तपाईँ भने मिडिया एउटा सिम्बल हो यहाँ चाहिँ होइन, तर त्यसलाई जवाब दिन उहाँले उचित ठान्नु भएन।
हो,
त्यो अब के को लागि ठान्ने त भने अब केही नगर्दा पनि तपाईँले परिणामहरू पाउनुहुन्छ भने।
बिफोर that त्योभन्दा अगाडि अझ तपाईँले स्पष्ट पार्दिन अथवा तपाईँको तहबाट तपाईँले भन्न कति मिल्ने, तपाईँको मनले कति कुरा भनिरहेको हुन्छ, मुखले तपाईँ कति कुरा भन्न सक्नुहुन्छ भन्ने कुरा पनि होला होइन। तपाईँले जे भन्नुभयो, कुनै दिन एउटा यस्तो बिन्दु आउन सक्नेछ जसले धेरै रगत र आँसु पियो होला सायद रवि लामिछानेले। उहाँ कति गलत हुनुहुन्छ कति सही हुनुहुन्छ, अदालतमा मुद्दा छ, त्यो भोलिको कुरा भयो। तर राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनका लागि 2079 सालको असार 7 गतेबाट उहाँले जे गरेर यहाँ ल्याइ पुर्याउनु भयो, अचानक उहाँकै अग्रसरतामा बालेन्द्र शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा भित्राइयो, उहाँलाई प्रधानमन्त्रीको क्यान्डिडेट बनाइयो र बालेन ब्रान्ड बिकाइयो। र तपाईँ के भनिरहनु भएको छ भने एउटा यस्तो बिन्दु आउन सक्छ जुन दिन रवि लामिछाने पीडित हुन सक्छन्।
यसका दुई तिनवटा डाइमेन्सनमा यसलाई हेर्नु पर्ला। मेरो चाहना, म जहिले पनि एउटा यो देशमा सामाजिक एकता खोज्ने व्यक्ति हुँ, म हार्मोनी खोज्ने व्यक्ति हुँ। म कुनै पनि दलहरू कहिले पनि फुटुन् टुटुन् लडाइँ झगडा गरून् भन्ने मेरो कहिले कहिले पनि आशय भएन। म सबै दलको हकमा मैले यही बोल्दै आएको छु, तपाईँहरू मिल्नुहोस्, एउटा ठुलो फोर्स हो पोलिटिकल पार्टी भनेको, त्यसको स्ट्रेन्थ युनाइटेड हुनुपर्छ भन्ने मात्र राख्ने मान्छे हुँ। उहाँहरूले यत्रो मत ल्याउनु भयो, त्यो मतमा हामीले अन्यथा भन्न मिल्दैन, त्यसको वैधानिकतामाथि पनि हामीले प्रश्न गर्न मिल्दैन, तर विश्लेषण चाहिँ गर्न आवश्यक हुन्छ। तर एक थरी लम्पटहरू, यो कार्यकर्ताहरू जहाँ पनि लम्पट हुनुहुँदो रहेछ, उनीहरूको लागि यस्तो पनि नबोलिदियोस्, जय जयकार गरिदियोस् भन्ने खालको अपेक्षा हुन्छ। अब त्यो चिज तपाईँहरूले कामना नगर्नु। यो डेमोक्रेसी हो, यो देश हामी सबैको हो, जित्नेको पनि हो, हार्नेको पनि हो। त्यसैले मेरो चाहना, मेरो कामना उहाँहरू मिलेर अगाडि बढ्नु भन्ने हो। रासोपा एक्लै चुनाव लड्दाखेरि पनि उसले सम्मानजनक मत यसपालि ल्याउँथ्यो,
कम्तीमा नि ठुलो राजनीतिक दल बन्थ्यो होला,
यति उसले नल्याए पनि त ठिक छ, उहाँहरू मिल्नुभयो, यसमा हाम्रो कुनै कुरै भएन। तर मैले त्यो कुरा कहाँनिर इङ्गित गरेँ हो भने कि घटनाक्रमलाई यहाँले हेर्नु हो भने नेपालको राजनीति यद्यपि यी ठुला भनेका दलहरूले नै यो चिजहरू बिगार्दै यो चिजलाई उनीहरूले स्थापित भित्राउँदै लिएको हुन्।
यो अवस्था त उनीहरूले ल्याइदिया हो।
तर एउटा साँचो कुरा के हो भने कि हाम्रा देशका हरेक काम कारबाहीहरू चाहिँ इन्डिपेन्डेन्ट ढङ्गले, स्वतन्त्र ढङ्गले राष्ट्रको समाजको हितको लागि गर्न सक्ने अवस्थाहरू मुलुकमा चाहिँ अहिले छैन। थुप्रै चिजको प्रभावहरू यो मुलुकमा भएको अवस्थामा चाहिँ मलाई एउटा के लाग्छ भने उनको खटाइ मैले हेर्छु होइन, यहाँले ठिक भन्नुभयो, उहाँसँग जोडिएका मुद्दा, उहाँका अरू स्वभावको बारेमा कमी कमजोरी तागत के छन् त्यो हामीले आज चर्चा गरे होइन। तर एउटा साँचो कुरा त के हो भने कि उनको खटाइ, उनको टिमको खटाइ नभएको भए आज रासोपा यो भन्ने थिएन। फेरि यो चाहिँदो रहेछ भन्ने कुरा त कुलमानजीकैबाट एउटा उदाहरण देख्नुभयो। बङ्गलादेशको चुनाव हेर्नु न, जेनजी निकट भनेकाको त बिजोग भन्ने त्यहाँनिर। तर अब एक के देखिन्छ कि जुन खालको म अन्तर्राष्ट्रिय राजनीतिको परिवेश देखिरहेको छु, जुन खालको बायसनेस देखिरहेको छु प्रष्ट भन्दाखेरि चाहिँ, चाहे त्यो छिमेकी मुलुक भारतको कुरा होला, पश्चिमा राष्ट्रको कुरा, अमेरिकाको कुरा होला, उहाँहरूको जुन बायसनेस देखिन्छ नेपालको पार्टमा अहिले, त्यसले चाहिँ कुनै बिन्दुमा उहाँलाई पीडित, मलाई सकाउनु कुनै बिन्दुमा उहाँलाई पीडित बनाउन सक्छन् कि भन्ने हो।
एउटा मेयरको
त्यो खालि उहाँको सावधानीको लागि, उहाँहरू मिलेर जानु भन्नको लागि
ठिक छ, एउटा मेयरको आखिरमा हामीले बालेन्द्र शाहको हिस्ट्री, हामी व्यक्ति बालेन शाहको कुरा गरिरहेको छैनौँ। अब बालेन शाह एउटा सार्वजनिक व्यक्ति हो, उहाँ र उहाँका समर्थकले आलोचना सुझाव सबै सुन्ने तागत राख्नुपर्छ, होइन भने उहाँहरूले भन्नुपर्छ यो प्रजातन्त्र होइन, होइन हो।
प्रजातन्त्र सिद्धि भन्नु पऱ्यो उहाँहरूले।
त्यो बिन्दुमा उभिएर भन्दा उहाँ एउटा सामान्य इन्जिनियर हो, उहाँ एउटा सामान्य गायक हो, ऱ्यापर हो, र उहाँ एउटा योजना साथ एउटा साधारण नेपाली मेयरको चुनाव लड्न पाउँछ, उहाँ पनि लड्नुभयो, जित्नुभयो। त्यो व्यक्ति आज यहाँसम्म आउँदा यत्रा ठुला ठुला अन्तर्राष्ट्रिय शक्तिहरूले उहाँमाथि सदाशयता राख्ने, उहाँसँग यो सम्बन्ध बनाउनु, यो अवस्था चाहिँ कसरी आउँछ?
यसलाई त्यति मैले भनिहालेँ। म यद्यपि एउटा व्यक्तिगत रूपमा यो कन्सेन्सस थ्योरीमा विश्वास गर्ने मान्छे हो। मैले अघि पनि भनिहालेँ, समाजको यसको नेचुरल क्यारेक्टर भनेको स्टेबिलिटी हो, समाज स्थिर हुनुपर्छ, स्वस्थ हुनुपर्छ भन्ने मत राख्छु। अब कतिपय मानिसहरूले तपाईँ अलिकति क्रिटिकल हुनु खोज्नु हो भने त्यो पनि उनकै मिसन हो, उनीहरूकै मिसन हो। थोरै क्रिटिकल हुन थाल्नु हो भने चाहिँ त्यसलाई उनीहरूले त्यो कन्सपिरेसीको थ्योरी जोडिदिएर होइन सिंहदरबार जसले त के भयो, क्रिटिकल्ली बोल्नु हुँदैन भन्ने उनले आवाज बन्द गराउनु खोज्छन्, त्यो उनीहरूकै खेल हो त्यो। त्यसैले मलाई लाग्छ, मैले अघि पनि तपाईँलाई भनिहालेँ, यो नेपाल जस्तो मुलुकको यहाँले नियतिहरू यहाँले हेर्नु हो भने यी सबै घटना परिघटनालाई त्यो भोला भाला ढङ्गले भयो त के भयो भन्ने हिसाबले मात्रै यहाँले हेर्नुभयो, त्यसमा अलिक गहिरो विश्लेषण गर्न रुचाउनु भएन, चाहनु भएन, एउटा क्रिटिकल एउटा मत राख्न यहाँले हिम्मत गर्नु भएन, सक्नु भएन भने त्यो भोलि मुलुककै भविष्यको लागि, मुलुककै दीर्घायुको लागि चाहिँ खतरा हुनसक्छ। त्यसैले तपाईँ यहाँ घटनाक्रम जोड्नुहोस्, यहाँले धेरै टाढा जानु पर्दैन। जेन्जीको आन्दोलन भयो, जेन्जी भने तपाईँ हाम्रै घर परिवारका भाइ बहिनी छोराछोरीहरू हो, उहाँहरूले उठाएको मागमा तपाईँ हाम्रो कुनै पनि विमति छैन। विमति मात्रै होइन कि राजेन्द्र बानिया, भीमार्जुन आचार्य लगायतका व्यक्तिहरूले यो चिज पछिल्ला 30 वर्षदेखि हामी उठाउँदैछौँ।
यस,
मैले 30 वर्ष किन भने 30 वर्ष पहिलेदेखि मैले तपाईँहरूसँग बोल्दै लेख्दै आएको रहेछु, हामीले उठाउँदै आएको छौँ। तर त्यो माग एकातिर थियो, जेन्जीको नामलाई हाइज्याक गर्ने काम गरियो, 23 र 24 को घटना घटाइयो। त्यो घटना घटाइएको हो। मेरो कमन सेन्सले, मेरो अन्तर्मनले, मेरो ब्रह्मले त्यो कहिल्यै पनि मान्दैन कि त्यो सामान्य घटना हो, यस्तो हो भनेर चाहिँ।
तपाईँले एकदम सोची सम्झी भन्नुभएको छ होइन, तपाईँले प्रयोग गरेको शब्द सम्झिनुहोस् है, घटना घटाइयो भन्नुभएको छ, तपाईँले घट्यो भन्नुभएको छैन।
न तपाईँसँग मैले आज होइन, म तपाईँसँग आज एकपल्ट बोले हो, यो त मैले 50-500 पल्ट भनिसकेँ होला नि 23-24 घटनाको बारेमा।
त्यही त।
अघिल्ला इन्टरभ्यू बोलिसकेको छु, म नयाँ कुरा गरिरहेको छु। मैले 23 र 24 को घटना घटाइयो। मलाई आज आएर के लाग्छ भने कि जुन शक्तिले यो देशको दरबार हत्याकाण्ड गरेको थियो, सायद त्यही शक्ति नै यो 23 र 24 घटनाको पर्दा पछाडि चाहिँ हुनसक्छ। त्यो तपाईँ र मेरो हातबाट
अनि यो त सिरिज अफ यस्ता चाहिँ उसले इन्टरभेन्सन गरिरहेछ,
अझ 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 अगाडि जानु हो भने माओवादीको नाममा माओवादीको नेतृत्वलाई निर्माण गरेर निर्देशन गर्नको लागि जुन शक्ति प्रयोग भयो, सायद त्यो पनि एउटै शक्ति हुनसक्छ।
त्यसैले दरबार हत्याकाण्ड गरायो, त्यसैले भदौ 23 र 24 को घटना गरायो।
होइन, गराएन हुनसक्छ। हामीले के भन्ने भने हामी एउटा निमुखा, एउटा निहत्ता नागरिकले हामी तपाईँ र मसँग अरू प्रुफ प्रमाण त के हुन्छ र? प्रमाण भएकाले त बाहिर ल्याउन चाहेनन् नि, हेर्नु न तपाईँ।
अझै प्रमाण त डोकाले थुनेर राखेकै छ,
किनभने 23 गते हेर्नु, म यसमा प्रश्न छु, 23 गते त्यो निर्दोष बालबालिकालाई नमारिएको भए 24 को घटना जस्टिफाई हुने थिएन उनीहरूको लागि चाहिँ। 23 को घटना सामान्य घटना होइन। यो देशमा मृत्युदण्ड, क्यापिटल पनिसमेन्टको यदि कानुन भएको भए, हामी कहाँ अहिले छैन, मृत्युदण्डको कानुन भएको भए ती बालबालिकालाई मार्ने व्यक्तिहरूलाई आदेश दिने मार्ने व्यक्तिहरूलाई मृत्युदण्ड दियो भने पनि त्यो कम हुन्छ, कम हुन्थ्यो
आदेश दिने या मार्ने। ओके, हाम्रो कानुनमा यो छैन,
भएको भए। तर यी व्यक्ति, यी संस्थाहरू, यो अन्तर्राष्ट्रिय एउटा शक्तिहरूको यहाँले त्यो एउटा साइकी र उहाँहरूको एउटा प्रोपोगान्डा, उहाँहरूको मिसन यहाँले देख्नु भने उनीहरू 24 को घटनाको उच्चारण पनि गर्न चाहन्नन्। 23 को घटना उनीहरू बढाइ चढाइ गर्न चाहन्छन्, राज्यको एउटा शक्ति प्रहरी सङ्गठनलाई उनीहरू त्यहाँ जोड्न चाहन्छन्, तर 24 को घटनामा उनले उच्चारण पनि गर्न चाहन्नन्। किनभने 24 को घटनाको अनुसन्धान गर्यो भने त्यो चिज कहाँ पुग्छ भन्ने कुरा उनीहरूलाई राम्रोसँग थाहा छ।
उनीहरूलाई पनि थाहा छ।
त्यो जगमा सब कामहरू भयो। त दुर्भाग्य भइदियो भने यो गभर्मेन्टले निर्वाचन गराएको थियो चाहिँ त सुरक्षा नेपाली सेना थियो भए के निर्वाचन हुन्थ्यो। तर यो 23 र 24 को घटनामा कम्तीमा यो सरकार निष्पक्ष हुन्छ भन्ने चाहिँ मलाई लागेको थियो, भएन।
तर तपाईँले यसो भन्दै गर्दा डाक्टर साहब एउटा चिज थप्छु ल, प्रधानमन्त्री बन्न साथ जुन सञ्चार माध्यमलाई सुशीला कार्कीले अन्तर्वार्ता दिनुभयो, चुनाव गराइसक्न साथ जुन शक्तिलाई सुशीला कार्कीले अन्तर्वार्ता दिनुभयो, जुन संस्थालाई चुनावभन्दा अगाडि त्यही संस्थाले जेनजी आन्दोलनको समयको त्यो जुन विवादास्पद र चुनावलाई नै प्रभाव पार्ने भिडियो सार्वजनिक गर्यो नेपाली सञ्चार माध्यमसँग, यो बिचमा खासै प्रधानमन्त्री पनि बोल्नु भएन।
अनि यो गैर जिम्मेवार हो, त्यो जवाबदेहिता भएन भने। अब अर्को म तपाईँलाई जोड्छु, त्यसपछि यो सब घटनाहरू भइसकेपछि निर्वाचन भयो, निर्वाचन हुनै पर्थ्यो। म निर्वाचन हुनुपर्छ भन्ने डे वानदेखि मत राख्ने मानिस हुँ। कारण यो निर्वाचनपछि यो देशमा उत्पातै राम्रो हुन्छ भन्ने कारणले होइन, प्लिज। मलाई एउटा डर मनमा के थियो भने कि 23 र 24 को घटना घटाउने शक्तिले निर्वाचन नभएपछि के गर्न बाँकी राख्छ होला र भन्ने चाहिँ मेरोमा आफ्नो मनमा थियो। बाहना त भयो नि त,
ए फेरि तिनीहरू नै फणा उठाउनेछन्।
बाहना त भयो नि त्यति बेला चाहिँ। त्यसैले निर्वाचन, एक थान निर्वाचन हुनुपर्थ्यो भन्ने मत राख्थे, निर्वाचन भयो। म यसमा चाहिँ यो हदसम्म म चाहिँ सन्तुष्ट छु।
म अर्को थप एउटा प्रश्न तपाईँलाई एउटा प्रश्न थप्छु।
होइन, म अगाडि एउटा टक्माउँछु म,
जो प्रवृत्ति या पात्रको विषयमा हामी कुरा गरिरहेछौँ,
होइन त्यही मात्रै पनि फोकस नगरौँ आज, अरूमा अगाडि अगाडि बढाउँला होइन।
पख्नुहोस् न, उहाँका विषयमा उहाँको निकटतम सहयोगी अहिले मोरङ जिल्लाको क्षेत्र नम्बर 3बाट सांसद जित्नु भएको छ गणेश कार्की। उहाँले मसँगैको अन्तर्वार्तामा के भन्नुभएको थियो भने त्यति बेला डिस्कर्डमा सबभन्दा धेरै खोजिएको पात्र बालेन शाह हुनुहुन्थ्यो। त्यहाँ मतदानै गरेर हेर्दा पनि बालेन शाह नै प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्थ्यो, तर बालेन शाह प्रधानमन्त्री हुने होइन, टेलिफोन पनि उठाउनु भएन र उहाँ चाहिँ लापत्ता हुनुभयो भन्ने आयो होइन।
नै त्यति बेला
तर अब पख्नुहोस् है, गणेश कार्कीले मसँग के भन्नुभएको छ भने आउँदो संसदीय चुनाव पनि बालेन शाह लड्नुहुन्न, उहाँ प्रधानमन्त्री पनि हुनुहुन्न भन्नुभएको थियो। तर हेर्नुहोस् त घटना।
नै मलाई यसमा हेर्नु यद्यपि अब त्यति बेलाको समयमा मैले यो सल्लाह दिएँ, म यसो गरेँ भन्न मैले आफ्नो बारेमा कुरा गर्नु राम्रो हुँदैन, अनुशासनको कुरा पनि भएन। तर त्यो घटना पछाडि 23 र 24 को घटना पछाडिका केही दिनहरू मैले देखेको छु। किनभने स्वाभाविक रूपमा एउटा संविधानको विद्यार्थी भएको कारणले गर्दा राष्ट्रपतिले सायद सरसल्लाह लिन चाहनु भयो होला, प्रधान सेनापतिले चाहनुभयो होला, जेनजीसँग जोडेका कसैले चाहनुभयो होला। तर त्यो बेलाको यति मात्र त मलाई म भनौँ कहाँ के भयो भन्नुभन्दा पनि उहाँ नै सायद त्यति बेला जेनजीको एकमात्र प्रधानमन्त्री क्यान्डिडेट हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई। त्यो कुनै एबिसी प्लान कोहीसँग पनि थिएन, किनकि त्यो 23 र 24 को घटना कसैको परिकल्पना नै थिएन। त्यो हाम्रो शक्तिले गराएको कुरै होइन, त्यो हाम्रो हात प्रयोग भएको भए पनि। तर त्यो क्रममा चाहिँ यदि चुनावी सरकारको प्रधानमन्त्री भएर भोलि उहाँले चुनाव लड्ने दल खोल्ने भन्ने कुरा आएको थियो, सायद त्यो हामीले पनि कसैलाई भने होला, त्यो त मिल्दैन न भनिसकेपछि सायद प्लान बी प्लान सीमा गयो होला। त्यो बेला अरू धेरै नाम थिए, मलाई त्यो नामहरू नसोध्नुहोस् न होइन। त्यसरी चाहिँ भएको हो त्यो। त्यो इस्यु चाहिँ त्यो होइन, प्लिज, इस्यु होइन पार्टी खोल्ने अगाडि बढ्ने भन्ने उहाँहरूको भए जस्तो लाग्छ मलाई।
ओके, अब अगाडि बढौँ।
अब अगाडि होइन, म यहाँ जोड्दैछु मैले। त्यसपछि अब यो चुनाव भयो, यसलाई हामीले एकदम सकारात्मक मान्नुपर्छ। यो मतदान हामी नेपालीले गरेको हो, कुनै विदेशीले हालेको होइन, त्यो पनि साँचो कुरा हो। अब प्रचार मार्केटिङ उनले गरे, उनी सफल भए, त्यसमा डाहा गर्नु कुरै भएन, त्यसलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। राम्रो गर्नुहोस् भन्ने मेरो शुभकामना छ। तर एउटा चिजमा म अहिले पनि औँला उठाउन चाहन्छु, खबरदारी गर्न चाहन्छु र भन्न के चाहन्छु भने कि 23 र 24 को घटना पछाडि नै तमाम खालका प्रश्न र सन्देहहरू अहिले छन्, जसको निराकरण निवारण चाहिँ सरकारले केही हदसम्म गर्न सक्थ्यो, जाँचबुझ आयोगले गर्न सक्थ्यो, गरेन। अब प्रधानमन्त्री जसको नाम अगाडि प्रस्ताव गरियो उहाँका बारेमा अनगिन्ती प्रश्नहरू आशंकाहरू छन्। त्यो त छन् त, यिनका कार्यकर्ताले मात्रै छैनन् भन्न त हुँदैन नि, भएको कुरा हो। अब अर्को कुरा उहाँहरूले गर्नु नहुने कुरा के गर्नुभएको छ भने यो सरकारले चुनाव गरायो, ठिक छ, चुनावको लागि बनाएको हो। चुनावी सरकारलाई हामी संविधानमा पोलिटिकल्ली न्युट्रल गभर्मेन्ट भन्न पर्छ। तर आज हेर्नुहोस् त, जित्ने उम्मेदवारले पुरा फोटोसहित बा आमा भनेर फोटोसहित चाहिँ उहाँहरूले अगाडि सेयर गर्नुभएको छ।
धन्यवाद दिएछ, शुभकामना भनेको छ।
त्यति मात्र होइन, एकजना सर्वोच्च अदालतका पूर्व न्यायाधीशले यो प्रधानमन्त्री र प्रधान सेनापतिलाई अब राष्ट्रपति र उपराष्ट्रपति बनाउनुपर्छ भनेर भन्नुभयो। राज्यको पेन्सन खाने व्यक्तिले पोलिटिकल्ली न्युट्रल गभर्मेन्टले गराएको चुनावमा जित्ने दलले त्यो गभर्मेन्टको मन्त्री प्रधानमन्त्रीलाई अर्को रिवार्ड दियो भने यो चुनावको पवित्रता अर्थ होइन, यो चुनावको पवित्रता भन्ने केही चिज बाँकी रहन्छ।
अर्थ के लाग्छ
हो, यस्ता सन्देहमूलक एउटा क्रियाकलापहरू हुँदाखेरि यसले एकपछि अर्को चाहिँ मानिसलाई
तपाईँको भनाइ चाहिँ जे घटनाक्रमहरू देखियो, किनभने तपाईँ कुनै तथ्य बिनाको कुरा बोलिरहनु भएको छैन। जे घटना बाहिर देखिया छ खुला र नाङ्गा आँखाले त्यही विषय तपाईँ राखिरहनु भएको छ। यो सरकारले निर्वाचन त गरायो, मत परिणाम पनि आयो, जनताले नै मत बाकसमा मत हाल्या हो, त्यही गन्या हो, परिणामलाई अस्वीकार भन्ने कुरा भएन। तर यो सरकार न्युट्रल थिएन, यो चुनावी सरकार जस्तो थिएन, यो कुनै न कुनै रूपमा रासोपालाई सहयोग गरिरहेको सरकार।
होइन, म अगाडिको मैले भन्दैन, पछाडिको क्रियाकलापले मात्रै
तर यो अवस्था, यो रिजल्ट त जाँच नदिकन त रिजल्ट आउँदैन नि।
त्यो भए ठिक थियो भन्न खोजेँ मैले, त्यो गर्नु हुँदैन। चुनावी सरकारलाई जित्ने दलले रिवार्ड गर्दैन कहीँ पनि। यो त संस्था बर्बाद गर्नु छ नि। यहाँ त हेर्नु, यो देश चाहने देशप्रति गम्भीर मान्छे त मलाई धेरै कम लाग्छ। नभए त्यो 24 गते सिंहदरबार जल्दाखेरि, नेपालको न्यायालय सर्वोच्च न्यायालय जल्दाखेरि, संसद जल्दाखेरि, राज्यको तिनटै अङ्ग जल्दाखेरि तपाईँ र म नागरिक गरेर त निभाउन सक्दैन थियो नि। तर यो देशको जिम्मा लिएका सुरक्षा निकायहरू थिए, प्रशासन थियो, र कसरी सुत्यो होला रातभरि भन्नु न। त्यसले गर्दा अहिले मैले भन्नु खोजेको के हो भने कि यस्तो हरकत तपाईँहरूले गर्दै जानु हो भने तपाईँहरूमाथि भोलि धेरै प्रश्नहरू उठ्नेछन्।
तपाईँले भन्नुभएको छ नि जसलाई अब प्रधानमन्त्रीका रूपमा प्रोजेक्सन गरिएको भनिएको छ चुनावको बेलामा, तथापि अब हामीलाई उहाँ प्रधानमन्त्री हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा त रासोपाले निर्णय गर्ला, त्यस पछाडि हामी त्यो मानौँला, उहाँहरूको संसद दलले गर्ला होइन, स्थिति त्यही देखिन्छ।
होइन, उहाँ नै हुनुहुन्छ होला, उहाँ नै हुनुहोस्, हामीलाई यसमा के भयो र?
तर उहाँसँग अनगिन्ती प्रश्न छन् जो तपाईँले भन्नुभएको छ नि, उहाँले जवाफ दिनुपर्ने प्रश्न के हो?
उहाँ होइन, व्यक्तिगत मैले भनेकै होइन भने यो समग्र मैले एउटा प्याकेजको मैले कुरा गरेँ। उहाँसँग निजी कुरा मैले किन गर्थेँ र भने
होइन, उहाँ निजी मान्छे नै होइन आजको दिनमा। अब
जेनजीको होइन, त्यो त विवाद मैले गरेन। जेनजी आन्दोलनदेखि अहिलेसम्मको मैले प्याकेजको कुराहरू मैले गरिरहेको छु, यसमा थुप्रै प्रश्नहरू छन्।
यी प्रश्नको तपाईँ जवाफ दिनुहोस्, हामी भनिरहेछौँ, उहाँ जवाफ दिनबाट सधैँ भाग्नुहुन्छ।
त्यो होइन, यो त धरती रहेसम्म यो त प्रश्नहरू भइरहन्छ भने।
उहाँले अब सरकार बनाउने, उहाँ प्रधानमन्त्री बन्ने, रासोपाले सरकार बनाएर जाने होइन, जे अवस्था बन्दैछ, उहाँहरूको सबभन्दा ठुलो चुनौती चाहिँ के हो?
चुनौती म चार पाँचवटा म चुनौतीहरू मैले देख्छु। पहिलो कुरा त उहाँहरूले के बुझ्नु पऱ्यो भने कि राजनीतिको जितहार भनेको कहिले पनि स्थायी हुँदैन। त्यो हरेक दलको लागि, हरेक राजनीति गर्नेको लागि त्यो समान रूपमा लागु हुन्छ। त्यसको कारणले गर्दा उहाँहरूले यसमा कुनै अहङ्कार आदि राख्नु भएन थियो। म चार पाँचवटा तत्कालका वा पछिसम्म उहाँहरूको गभर्मेन्ट फर्मेसन भइसकेपछि पनि देखिने म चुनौती देखिरहेको छु। एउटा चुनौती भनेको त स्वयं उहाँहरू नै हो
आफै आफ्नो लागि चुनौती,
पक्का। रविको लागि बालेनजी होला, बालेनजीको रवि होला, अथवा समग्र त्यो पार्टीको जुन केमिस्ट्री छ
त्यो चाहिँ प्रब्लम छ।
त्यो स्वयं आफै नै उहाँहरू अहिलेको र आगामी दिनको पहिलो र एकदमै बलियो डरलाग्दो चुनौती भन्ने लाग्छ। म यसलाई अलिकति एक्सप्लेनेसन गरौँ। जस्तो कुनै विचारधारा, कुनै मूल्य, कुनै सिद्धान्तमा बेस भएर उहाँहरूको बिचको यो दोस्ती निर्माण चाहिँ भएको होइन। ठिक छ, चुनाव एउटा आवश्यकता थियो, त्यसलाई उहाँहरूले सही ढङ्गले क्यास गर्नुभयो। अरू
उहाँहरूले ल्याएका सांसदहरू, उहाँहरूले बनाएका नेताहरू हेर्ने हो भने त सबै तानतुन नै छ,
त्यसरी आयो, किनभने अब त्यति धेरै ठाउँमा उम्मेदवारहरू दिनुपर्ने सङ्गठन थियो, तर यो हदसम्मको सायद थिएन होला।
उहाँहरूको सङ्गठन त थिएन,
अनि त्यो दुईवटा पक्षहरू भए, सबैलाई मिलाएर जानुपर्ने। त्यसैले एउटा पार्लियामेन्ट्री डेमोक्रेसीको बारेमा त्यति बढी दीक्षित नभएका, ट्रेनिङ नभएका, पोलिटिक्सको भ्यालुमा त्यति बढी ट्रेनिङ नभएका वा ट्रेन्ड नभएका, यी सबैको जोड गठबन्धन भएको कारणले गर्दाखेरि पहिलो उहाँहरूको चुनौती भनेको चाहिँ स्वयं उहाँहरू नै हो। यसलाई कसरी उहाँहरूले म्यानेज गर्नुहुन्छ। मैले अघि पनि भनिहालेँ, रवि र बालेनजीको बिचमा डरलाग्दो द्वन्द्व, एक्लै अर्कालाई निषेध गर्ने, र अघि मैले उहाँ भिक्टिम भनेको कारण त्यही हो। अन्तिममा बालेनजीलाई सबै पार्टी जिम्मा दिएर रविजीलाई पीडित बनाउने होइन, यी कुराहरूको चुनौती म चाहिँ देख्छु मैले।
त्यो सम्भावना पनि छ।
त्यो हुनु हुँदैन, तर घटनाक्रमलाई हेर्दाखेरि, अन्तर्राष्ट्रिय राजनीतिलाई हेर्दाखेरि एउटा।
उहाँहरू आफैभित्रको कम्पोजिसन एउटा चुनौती हो।
दोस्रो चुनौती हामी मतदाताहरू, नेपाली मतदाताहरू स्थिर छैन, हामी स्थिर छैनौँ। हाम्रो बानी कस्तो छ भने वर्तमानमा हामीसँग जे हुन्छ प्रेजेन्टमा, त्यसमा हामी खुसी हुँदैनौँ। हामीलाई कि त्यो विगतले पोलिराखेको हुन्छ कि हामी पछि भविष्यको बारेमा बढी हामी चिन्ता गरिराखेका हुन्छौँ। हाम्रो यो निजी जिन्दगीमा पनि लागु हुन्छ, पारिवारिक जीवनमा पनि यो लागु हुन्छ, व्यावसायिक जीवनमा पनि लागु हुन्छ र राष्ट्रको राजनीतिक जीवनमा पनि यो लागु हुन्छ।
असन्तुष्टि,
असन्तुष्टि।
अब जुन मतदाताले उहाँलाई भोट हाले, बिहान कसैले मानव 11 बजे गएर भोट हाल्यो भने घर फर्किँदाखेरि उसले बाटै बाटै गाली सुरु गरिसकेका हुनसक्छ उसले,
यो खोइ किन भएन सुरु गर्यो,
अथवा अब सरकार निर्माण पछाडि झन् यो उसमा जाने भएको कारणले गर्दाखेरि मतदाताहरू उहाँहरूको लागि अर्थात् उहाँहरूको जुन महत्त्वाकांक्षा छ, अस्थिर जुन चरित्र छ, हामी सबैको, मैले यसमा कुनै एबिसिडी बनाएको छैन, यो उहाँहरूको लागि एउटा दोस्रो चुनौती म देखिरहेको छु। तेस्रो चुनौती चाहिँ एकदम बेजोड खेलाडीको रूपमा स्थापित ती दलहरू, ती मरेका त होइनन् तिनीहरू,
अहिले सुते जस्तो गरे होला।
उनीहरू जीवित त छन्, खुराफातीमा उनीहरू चान्चुने त छैनन् नि भन्ने मैले शब्द प्रयोग गरेँ आज।
सङ्ख्यात्मक रूपमा संसदको अङ्कगणितमा उनीहरू अहिले कमजोर छन्, उनीहरूको आफ्नो सञ्जाल पनि त्यस्तो कमजोर छैन र उनको त खुराफाती दिमाग त कमजोर छँदै छैन।
त्यसैले ती दलहरू पनि यो राजसपाको लागि, यो बन्ने सरकारको लागि कति पुग्यो? चौथो चुनौती, तेस्रो चुनौती म देख्छु मैले। चौथो चुनौती यो सबै कर्मचारी तन्त्रलाई हामीले भन्न हुँदैन, यो देशको लागि मरिमेट्नुभएका, काम गर्नुभएका कर्मचारी उनीहरू हुनुहुन्छ, म उहाँलाई सम्मान गर्छु। तर अब सिंहदरबार जले पनि सिंहदरबार एडमिनिस्ट्रेसन त छ नि, सिंहदरबार प्रशासन त छ नि, त्यो प्रशासन उहाँहरूको लागि चौथो डरलाग्दो चुनौती चाहिँ हुनेछ।
भनेको त्यो कर्मचारी तन्त्र या जसलाई हामी स्थायी सरकार भन्छौँ,
नै के मैले सिंहदरबारभित्रको भने मैले त्यहाँको
ए त्यहाँको मात्रै चाहिँ किन चुनौती?
होइन, त्यो घुमाउनु त्यो सबै त्यहीँनिर त भनेपछि अरू अरू निमुखा कर्मचारीलाई त हामीले भन्नु गाली गर्नु हुँदैन भने।
ए
एउटा त एडमिनिस्ट्रेसन हुने भयो, गभर्मेन्ट हुने भयो, ठुलो प्रशासन त सिंहदरबारभित्र छ नि त। त्यो सिंहदरबारको ठुलो प्रशासन चाहिँ उहाँहरूको चुनौती हुनेछ, किनभने त्यो यदि लोभी पापी र अवसरवादी छ कि जुन दल जुन शक्ति आयो त्यो शक्ति ऊ बनिदिन्छ हो। 23 र 24 को घटनाको एउटा जिम्मा उसले पनि लिनुपर्छ, ऊ त्यहीँ थियो।
त्यो अवसरवादी शक्ति हो,
र अन्तर्राष्ट्रिय राजनीति आज नेपालमाथि नाङ्गो रूपमा यसरी प्रभाव हुनु पछाडि त्यो शक्ति पनि जिम्मेवार छ। चौथो चुनौती यो। पाँचौँ अहिलेको लागि अन्तिम अर्को डरलाग्दो चुनौती भनेको मैले शब्द प्रयोग गर्ने गरेको छु। अब नेपालमाथि यो चुनाव पछाडि जेनजी मुभमेन्टपछि यो जमिनको भू राजनीति विस्तार भएर अब हवाई राजनीति पनि यहाँ प्रवेश गर्यो। प्रष्ट भन्दाखेरि यहाँ भारत थियो, चीन थियो, अमेरिका थियो। अमेरिका हाम्रो मित्र राष्ट्र हो, तर यो रूपमा चाहिँ सायद योभन्दा पहिले
ऊ भारतको काँधबाट आउँथ्यो।
अब सँगसँगै आए। त्यसले गर्दा म प्रष्ट रूपमा भन्दाखेरि भारत र अमेरिकाको नेपालप्रतिको महत्त्वाकांक्षा यो रासोपा र यो सरकारको लागि सबैभन्दा खतरनाक चाहिँ चुनौती हुनेछ।
यो बेला बेलामा कुरा हुन्छ नि एसपीपीको,
21 गतिको चुनाव साहित्य सकिँदा नसकिँदा तपाईँ एउटा विज्ञप्ति यहाँले सुन्नुभयो दूतावासबाट, जहाँ सुरक्षाको विषयमा चाहिँ हामी काम गर्नको लागि भन्ने खालको, त्यो कसरी उहाँहरूले ह्यान्डल गर्नुहुन्छ। त्यसैले मलाई लाग्छ बालेनजीसँग दुईवटा छनौट छ आजको बिन्दुमा, यसलाई कृपया ध्यान दिएर सुनिदिनुहोस्, उहाँका कार्यकर्ताले पनि सुनिदिनुहोस्। उहाँसँग दुईवटा छनौट छ। एउटा, बालेनजी आफ्नो विवेक, आफ्नो दल, नेपालको संविधान, नेपालको कानुन, हामी मतदाताले दिएको म्यान्डेट अनुसार चल्ने एउटा उहाँसँग छनौट। यो बाटोमा उहाँ जानु भने उहाँले धेरै राम्रो गर्न सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। सायद उहाँले करप्सन अहिले गर्नुहुन्न होला, यङ हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ, उहाँको टिम पनि राम्रो उहाँले पाउनु भने राम्रो गर्न सक्नुहुन्छ। एउटा छनौट भनेको आफ्नो विवेक, नेपालको संविधान, कानुन र नेपाली जनताको त्यो तागतमा चल्ने।
त्यो अन्तर्गत चल्ने या
अब दोस्रो छनौट भनेको उहाँमाथि जुन खालका आशंका र लाञ्छनाहरू लगाइए बाह्य शक्तिसँग जोडेर त्यो बाटोमा जाने। अब दोस्रो छनौटमा जानुभयो भने बालेनजी हाम्रो प्रचण्डजीको सेकेन्ड भर्सन चाहिँ हुनुहुन्छ त्यति बेला चाहिँ। मैले न्यू भर्सन भने न, सेकेन्ड किन भने यो देशको
तपाईँले किन प्रचण्डजी भने, किन लेन्डुप नभने?
हामी हाम्रो देशको लागि कुरा गरौँ न, उहाँ सेकेन्ड भर्सन हुनुहुनेछ त्यति बेला मलाई लाग्छ यदि आशंका गरिए जस्तो र ती शक्तिहरू बढी प्रभावकारी प्रिभेल हुँदै आएका हुन् भने त्यो मुलुकको लागि मलाई लाग्छ यो गभर्मेन्ट चाहिँ त्यति बेला अभिशाप सिद्ध हुनेछ।
ए
ठिक छ, तपाईँ हामी सबै छौँ, लेखौँला, बोलौँला, क्वेसनहरू गरौँला। त्यसले गर्दा उहाँसँग दुईवटा प्रष्ट छनौट उहाँ दो बाटोमा हुनुहुन्छ।
तर त्यो छनौटमा तपाईँ हामीले जे पहिलो भनिरहेछौँ, कृपया तपाईँ हाम्रो प्रधानमन्त्री हुँदै हुनुहुन्छ, त्यो पहिलो छनौटमा काम गर्नुहोस्।
काम गर्नुहोस्।
अब त्यो सरकारको चुनौती त तपाईँले भनिदिनु भयो, यत्रो अङ्कगणित सहित आएको सरकार छ, उहाँ युवा हुनुहुन्छ, तपाईँले पनि एउटा बेनिफिट अफ डाउट होइन, तपाईँको पनि भ्रष्टाचार चाहिँ गर्नुहुन्न कि, हामी जे भनिरहेछौँ, उहाँको अवसर चाहिँ के के हुन् अबको सरकारको?
अनि अवसर त अवसरै अवसर छ नि त। पहिलो कुरा त यहाँले 46 सालदेखि कुरा गर्नु भने बिचमा अलिकति हाम्रो राम्रो हुँदै गएको थियो, तर दुर्भाग्य अब सशस्त्र द्वन्द्व भयो, के भयो, फेरि हामी पछाडि फर्किँदै गयौँ हामी।
पछाडि नै फर्क्यो,
अब अहिले उहाँले अवसर भनेको त यो देशमा गर्नुको लागि सबै ठाउँ खाली छ, सबै ठाउँ बाँकी छ, सबैतिर ग्रे एरिया नै छ। जे गर्दा थोरै गर्दाखेरि पनि उहाँको वाहवाह हुन्छ। फेरि उहाँ एउटा बजारीकरणमा उहाँको टिम चाहिँ एकदम पोख्त भएको कारणले गर्दा नगरेकै कामलाई त उहाँले गरे जस्तै प्रचार गर्न सक्ने टिम छ भने अब गर्दाखेरि त झन् हुने पनि भयो, गरेकोलाई हुनु पनि पर्छ।
पोख्त ग्लोरिफाई हुन्छ,
त्यो उहाँको लागि एउटा राम्रो कुरा भयो। अब सुधारको काटमा हेरौँ जस्तो करप्सनले आज देश तथालिङ्ग भएको छ, त्यसलाई उहाँले थोरै मात्रै पनि एउटा सक्रियता ल्याइदिनु भने त्यो राम्रो हुने भयो। सुशासन कुराहरूलाई हामीले गरिहाल्यौँ। राज्यको प्रत्येक निकाय प्रत्येक संरचनामा आज ओभरहलको आवश्यकता छ, जहाँ कुनै पनि मेरिटमा योग्य व्यक्तिको त्यहाँ छनौट हुँदैन, त्यसमा उहाँले थोरै हेरफेर गरिदिनु भने पनि त्यो त पहिलो कामै त्यही हो।
त्यो चाहिँ परिवर्तनै गर्नुपर्छ।
त्यसले पनि तुरन्तै एउटा रिजल्ट दिइहाल्छ। भन्दाखेरि गर्ने सयमा सबै चिज नै बाँकी छ भन्दा हुन्छ कि के भएको छ यो मुलुकमा भन्ने यस्तो त सुन्नु न, यो बाटोघाटो बने यसो गरे,
तपाईँलाई मैदान र पोस्ट खाली छ, फुटबल खेल्ने र गोल हान्ने चाहिँ तपाईँसँग चाहियो नि त त्यो।
तर त्यो नियमसँग ढङ्गले चाहिँ खेल्नुपर्छ। उहाँ खेलको नियम पालना गरेर उहाँ खेल्नुपर्छ।
ओके,
म आइहालेँ, मलाई कसले छुन्छ, मैले
नियम पालनामा चाहिँ उहाँको धेरै इच्छा देखिँदैन।
अब देखिएला हेरौँ, आशा गरौँ।
अर्को चाहिँ तपाईँ त्यो विषयसँग एकदमै प्रत्यक्ष जोडिएको, तपाईँको विज्ञताको क्षेत्र पनि त्यही। अहिले मानिसहरू दुई तिहाईको हाराहारी मत आउने भयो भन्ने पूर्व सङ्केत देखिनासाथ एकदमै तपाईँ बुरुक्क उफ्रिएर टेबलमाथि चढेर के भन्न थाल्यो भने अब संविधान संशोधन।
संविधानमा संशोधनको आवश्यकता छ, कुनै विवादै भएन। म त यो संविधानको ड्राफ्टिङको फेजदेखि नै क्रिटिकल्ली आफ्नो मत राखेको हुँ। तर संविधान जारी भइसकेपछि त्यसलाई पालना गर्नुपर्छ, नागरिक कर्तव्य हो। मैले संविधान जलाउने फाल्ने मैले कहिले भनेन, विमति मेरा अहिले पनि छन्। हरेक नागरिकको त्यो ड्युटी हो संविधानलाई सम्मान गर्नुपर्ने। तर अब यो यहाँले ठिक भन्नुभयो, यसलाई 2/3 लगभग पुगेकै मानौँ, किनभने त्यो नपुग 2-3 सङ्ख्या उहाँहरूले कुनै,
राप्रपाले भनिदिइसक्यो तपाईँ सङ्घीयता खारेजको निर्णय गर्नुहुन्छ भने हामी तपाईँलाई हाम्रो 5 हालिदिन्छौँ भनेर।
तर त्यसमा त उहाँको डबल स्ट्यान्डर्ड देखिसक्यो। उहाँले पहिले स्वयं बालेनजीले नै एकपल्ट यहाँ भोट हाल्दाखेरि उहाँले प्रदेशमा हाल्नु भएन भन्ने कुरा बाहिर आयो। रासोपाले अघिल्लो निर्वाचनमा प्रदेशको निर्वाचनमा आफ्ना उम्मेदवारी उसले दिएन उसले, तर मधेसमा उहाँहरूले बोलेको कुरा चाहिँ फरक छ। यसमा उहाँको डबल स्ट्यान्डर्ड देखिसक्यो। यसमा राप्रपा चाहिँ क्लियर भयो हुन्छ, त्यो उहाँहरूले गर्ने हुनेवाला छैन। अब ठिक छ, त्यो नगरेर अरू राम्रो काम गर्यो भने पनि म अहिले चाहिँ चित्त बुझाउँछु। मैले प्रदेश म भन्दैछु अब संविधानको पार्टमा मलाई लाग्छ रासोपा र अब बन्ने सरकारले ध्यान दिएर सुन्नुहोस्, उहाँहरूले गर्न सक्ने गर्न नसक्ने कुराहरू छ।
संविधान
दुई तिहाई उहाँको पुग्यो, पुऱ्याउनुहोस्, हाम्रो कामना छ राम्रो कामको लागि है। यसका फेरि बेफाइदा पनि मलाई सोध्नु लाग्यो अहिले, मैले बिर्सेँ भने यसले के बेफाइदा गर्छ यो नम्बरले भन्ने बारेमा।
हो, स्योर,
दुई तिहाईले नेपालको संविधान बमोजिम पहिले गर्न नसक्ने कुराहरू, त्यसले उहाँहरू धेरै बढी अहङ्कारी पनि हुनु भएन। नम्बर 1, नेपालमा सङ्कटकालीन अवस्थाको घोषणा गर्नुको लागि प्रतिनिधि सभाको दुई तिहाईले मात्रै सम्भव हुँदैन। यसमा दुईटै सङ्घीय संसदको दुवै सदनको
त्यो चाहिँ सङ्कटकाल घोषणा गर्नु,
सङ्कटकालको लागि कहिलेकाहीँ त्यो डेमोक्रेसीलाई तलमाथि गरौँ भनेर त्यो जोस पनि उहाँहरूमा आउन सक्छ, किनभने सबै सुरक्षा निकाय उहाँहरूप्रति दाहिना हुनुहुन्छ। त्यो घमण्ड नगर्नुला भने मैले, संविधानले त्यो दिँदैन। दुवै सदन चाहिन्छ,
सङ्कटकाल लगाएर कतिपय मौलिक हकलाई निलम्बन गरेर जान्छु भन्ने सोच्नु भएको छ भने त्यो सम्भव छैन।
दुवै सदन चाहिन्छ, दुवै सदन चाहिन्छ। त्यो एक, त्यो आज उहाँहरू सोध्नु भएको छैन, भोलिका दिनमा त अहङ्कार बढ्छ नि, अग्रिम भन्ने मैले। दोस्रो, संविधानको संशोधनको लागि पनि प्रतिनिधि सभा मात्रको दुई तिहाईले सम्भव हुँदैन।
सङ्घीय संसद
सङ्घीय संसदकै त्यो भने दुईटै सदनको दुई तिहाई चाहिन्छ र कतिपय प्रावधानको लागि त प्रदेशको पनि अनुमोदन र भोट चाहिन्छ संविधान संशोधन।
नम्बर 3 अहिले बजारमा आएको छ, राष्ट्रपति र उपराष्ट्रपतिलाई महाभियोग लगाएर हटाउनको लागि पनि प्रतिनिधि सभाको 2/3 मात्रै सम्भव छैन। यो काम पनि तपाईँले नगर्नुहोला,
राष्ट्रपतिको उम्मेदवार या उपराष्ट्रपतिको उम्मेदवार नबाँड्नुहोस् अहिले।
नबाँड्नुहोस् अहिले। त्यो चुनाव गराएकोलाई त बाँड्दै नभन्नुहोस्, सुरक्षा निकायको लागि बिगार्ने काम नगर्नु, यो सम्भव छैन। 3, दुवै सदन चाहिन्छ। राष्ट्रिय महत्त्वको कुनै विषयमा जनमत सङ्ग्रह गराउन सकिने भन्ने छ, त्यो पनि प्रतिनिधि सभाको 2/3 मात्र सम्भव हुँदैन, दुवै सदन चाहिन्छ।
जनमत सङ्ग्रह कुनै विषयमा तपाईँलाई गर्नु पर्यो।
5, एकदमै महत्त्वपूर्ण र नेपालको लागि अहिलेको लागि बहुत सान्दर्भिक कुरा, दुई देशबीचको सन्धि सम्झौता प्रतिनिधि सभाको 2/3 मतले मात्र सम्भव छैन। जुन एउटा प्रस्ताव आयो उहाँहरूलाई सुरक्षासँग सम्बन्धित, त्यो दुई देशको शान्ति सम्झौतामा सुरक्षा र सामरिक सम्बन्धको विषय पनि दुवै सदनको 2/3 चाहिन्छ। यो संविधानको सबैभन्दा बलियो भोटे तालचा हो। म तपाईँलाई आज प्रष्ट भन्न चाहन्छु, म यो संविधानका तमाम कमी कमजोरीको कारण चाहिँ अस्ति जेनजीको त्यो सरकार गठन गर्ने क्रममा भीमार्जुनले सल्लाह दिएको भए संविधान जान सक्थ्यो भन्ने पनि कुरा गरेँ। सायद भड्काएको भए त्यो हुन सक्थ्यो होला, तर यो संविधान अहिले तपाईँले राख्नुपर्ने कारण के छ भने कि अब
त्यसो भनेको चाहिँ तपाईँलाई त्यसो भनेको चाहिँ तपाईँ संविधानको क्रिटिकल्ली आलोचना गरिरहेको हुनुहुन्छ नि त, अनि मान्छेलाई त्यस्तो लाग्छ होला,
तर जलाउनु त भन्दैन नि तपाईँले, होइन? मेरो यहाँ बडो तपाईँ इम्पोर्टेन्ट ठाउँमा यहाँ गरिदिनु भयो, यो फ्लोमा जान दिनुहोस्। मैले जुन 5 चिज मैले कुरा गरेको थिएँ र अन्तिम प्रतिनिधि सभाको 2/3 गर्न सक्ने काम जुन नेपालको लागि सबैभन्दा महत्त्वको यो देश बाँच्ने एउटा प्रावधान संविधानमा के छ भने दुई देश बिचको सन्धि सम्झौता, जुन केवल लोवर हाउसको 2/3 मात्र गर्न सक्दैन, यसको लागि दुवै चाहिन्छ।
गर्न सक्दैन,
अनि त्यो दुई देश बिचको सन्धि सम्झौतामा त्यहाँ 4वटा कुराहरू छ। त्यो मध्ये एउटा प्राकृतिक स्रोतसँग जोडिएको विषय छ, अर्को सुरक्षा र सामरिक सम्बन्धको विषयहरू छ। त्यसैले यदि कुनै देशको कुनै बाह्य शक्तिको यसमा लोभ लालच थियो भने उहाँहरूले सुन्नुहोस् ध्यान दिएर, यो संविधानले तपाईँहरूसँग यस्तो खालको सम्झौता लोवर हाउसले मात्रै गर्न सम्भव छैन, अलाउ छैन।
यो अङ्कगणितबाट अलाउ छैन,
यसमा म तपाईँलाई एउटा मार्मिक कुरा गर्न चाहन्छु। हेर्नु, यो खै एउटा पागलपना होला, यो सधैँ नेपाल नेपाली भन्यो, कुनै व्यक्तिगत स्वार्थ केही छैन। हेर्नु, स्वार्थमा फस्न चाहेको तपाईँ हामीलाई के आइतबार पर्खिनु पर्दैन भने कति अफर कति आयो होला नै। तर यो देशलाई यति ठुलो भू राजनीति, अहिले हवाई राजनीति थपियो, मैले अघि भने, यति धेरै आँखा लाग्नु पछाडिका दुईवटा सबभन्दा महत्त्वपूर्ण कारण छ। भारत हाम्रो छिमेकी राष्ट्र, मित्र राष्ट्र हो, ऊ हामीलाई चाहिन्छ। तर किन हाम्रो अस्थिरतामा सधैँ खेल्छ त? दुई कारण।
अथवा ऊ अस्थिरता चाहिँ किन चाहन्छ?
किन चाहन्छ? दुई कारण छ। नवराज सुवेदी जुन पञ्चायतका एकजना राजनीतिज्ञ हुनुहुन्थ्यो, उहाँले महेन्द्र वीरेन्द्र दुवैको उसमा काम गर्नुभयो, भारतसँग पनि राम्रो सम्बन्ध भएको व्यक्ति हुनुहुन्छ। उहाँको एउटा किताब छ इतिहासको एक कालखण्ड भन्ने, त्यहाँ लेख्नु भएको किताब म तपाईँलाई सुन्न चाहन्छु। 46 सालको आन्दोलन ताका भारतले आफ्ना एकजना विदेश सचिवलाई नेपालमा पठायो, वीरेन्द्रसँग लिखित प्रस्ताव लिएर। त्यो प्रस्ताव उहाँले भन्नुभएको छ 8-10 बुँदाको थियो भन्नुभएको छ उहाँले। 10 बुँदाको प्रस्ताव लिएर भारतका विदेश सचिव वीरेन्द्र समक्ष आए। वीरेन्द्रलाई उसले प्रस्ताव के गरे भने कि राजा, दुई चिजको प्रस्ताव लिएर म यहाँ आएको छु, तपाईँले मान्नु पर्यो। एउटा, नेपालको प्राकृतिक स्रोतमाथि भारतको आधिपत्य कायम हुनु पर्यो।
ओके,
यो मैले भनेको छैन है, प्लिज तपाईँ एकदम गम्भीरतापूर्वक यसलाई सुनिदिनुहोस् तपाईँहरूले।
नवराज सुवेदीको पुस्तकमा लेखिएको अंश हामी कुरा गर्दैछौँ 46 सालको आन्दोलनको पूर्व सन्ध्यामा
कुरा ताका चैत महिनामा म भन्छु, मैले रिपिट गरेँ, मैले धेरै मार्मिक छैन, प्रत्येक नेपाली राजसभाले सुन्नुपर्छ यो कुरा चाहिँ, यो देश बचाउनुको लागि। 46 सालको आन्दोलन ताका भारतले एकजना विदेश सचिव नेपालमा पठायो र राजा वीरेन्द्र समक्ष 10 बुँदाको प्रस्ताव लिएर।
10 बुँदे प्रस्ताव गयो।
त्यो प्रस्तावमा भएका धेरै कुराहरूमध्ये दुईटा कुरा त्यहाँ महत्त्वपूर्ण थियो। दुईटा कुरा राजालाई भनियो त्यहाँ। एउटा राजा सरकार, एउटा एक्सिलेन्सी के भन्नु उहाँले, नेपालको जलस्रोतमा भारतको आधिपत्य हुनु पर्यो एउटा। दोस्रो, भारतको सुरक्षा छाताभित्र चाहिँ नेपाल हुनु पर्यो, नेपाल रहनु पर्यो।
यी दुईटा प्रस्ताव क्याटेगोरिकली भारतले आफ्नो विदेश सचिव मार्फत 2046 साल चैत 18 गते नारायणहिटीमा राजा वीरेन्द्रलाई भेट्न पठाएर छ। उसले भन्यो चलिरहेको बेलामा नेपालको जलस्रोतमा हाम्रो आधिपत्य रहन दिनुहोस् र हाम्रो सुरक्षा छातामा चाहिँ तपाईँहरू आउनुहोस्।
आन्दोलन चलिरहेको बेला र सुरक्षा छाताभित्रमा आउनु।
सुन्नुहोस्, राजा वीरेन्द्रले दिएको जवाब, यो देश त्यत्तिकै बचेको होइन।
ओके,
राजा वीरेन्द्रले के भने उहाँले त्यो नवराज सम्बोधन गरेर भने लेख्नु भएको छ उहाँले, यति कारणले, यसै कारणले यदि यो पञ्चायती व्यवस्था जान्छ भने जाओस्, यसै कारणले यसका लागि मैले र मेरो पञ्चायती व्यवस्थाले बलि दिनुपर्छ भने पनि दिउँला, तर भारतको तपाईँहरूको यो प्रस्ताव चाहिँ मैले स्वीकार गर्दैन, यो देशमाथि मैले गद्दारी गर्दैन, म भुटानी राजा भएर म बाँच्न चाहन्न भनेर राजा वीरेन्द्रले जवाब दिए।
देउला राजा वीरेन्द्रले दिएको जवाब
र दुर्भाग्य एउटा भन्नुहोस्, त्यही कारणले नेपालको पञ्चायती व्यवस्था गयो।
त्यसको 8 दिन पछाडि गयो।
उहाँले लेख्नु भएको छ र सायद भनेर लेख्नु भएको छ उहाँले, राजदरबार हत्याकाण्ड पनि भयो। यसरी बचेको र बचाइँदै आएको देश हो यो।
फेरि हामी कसैको सुरक्षा छाताभित्र जाने या हाम्रा स्रोत साधनलाई या हाम्रो सार्वभौमिकता कसैलाई जिम्मा दिने कुरा त सम्भव छैन।
यो चिजको भोटे तालचा ठुलो लकिङ सिस्टम चाहिँ संविधानमा छ। त्यसैले त्यो संविधान अहिले फाल्यो भने राजा आउँछ भन्छ नि, त्यो होइन भने प्लिज। राजाको नाममा राजनीति गर्ने त उनीकै मिसनका मान्छे हुन् भने अधिकांश चाहिँ। यो संविधान फाल्यो भने अब बन्ने संविधानमा ठिक छ, संविधान हामी
उनीहरूले त्यसो भए त अल्टरनेटिभ 1, अल्टरनेटिभ 2, अल्टरनेटिभ 3 मा काम गरेर आउँदो रहेछन् होइन?
पक्का कुरा हो नि भने यसमा तमाम कमी कमजोरीको बावजुद दुई चिज यो संविधानमा देशको हितमा छ। एउटा अहिले मैले भनेको प्रावधान, दुई देशबीचको सन्धि सम्झौतामा दुवै सदनको दुई तिहाई चाहिन्छ। अर्को 10वटा यो देशका महत्त्वपूर्ण पदहरूमा अङ्गीकृत नागरिकको नियुक्ति हुन सम्भव छैन। हो, त्यो चिज फाल्नको लागि चाहिँ यहाँ अनेक खालका हत्कण्डाहरू अपनाएको छ, राजाको नाम अगाडि लिएको छ।
तर रासोपाले त आफ्नो पछिल्लो पटकको बाचापत्रमा त, बाचापत्रमा नै होइन करारनामामा नै विदेशमा रहेका नेपालीहरूलाई पनि नागरिकता दिए।
त्यो र त्यो फरक भयो। त्यो त हाम्रा नेपाली भयो कुनै समयको। मैले अङ्गीकृत भनेको त एकदमै विदेशीलाई नागरिकता दिएको निश्चित शर्तमा।
तर पख्नुहोस् न, म त्यसलाई एकै हो भनिरहेको छैन, तर दोहोरो नागरिकता भएको व्यक्ति ऊ नेपालबाट कहीँ गयो, त्यहाँको नागरिकता पनि लियो र नेपालको नागरिकता पनि लिइरहेको छ, त्यागेको छैन, र यहाँ आएर ऊ निर्वाचित हुन्छ।
हजुर,
त्यो चाहिँ
नै त्यो अहिले त कानुनले अलाउ गर्दैन। तर मेरो यो चिन्ता चाहिँ योभन्दा पनि हाम्रै नेपाली जसको पुर्खा यहाँ छ, जो पहिले कुनै बेला वंशजको थिए, उनको बारेमा के गर्ने भन्ने चाहिँ एउटा दृष्टिकोण हुने भयो। त्यसमा थोरै लचिलो भन्दा आपत्ति हुँदैन।
ओके,
हामी नेपाली भएको कारणले गर्दा म एकदम यसमा प्रष्ट छु प्लिज, हाम्रै नेपाली त अङ्गीकृत भनेको त 100मा 100 ऊ कुनै बेला विदेशी हुन्छ,
उसको ओरिजिन नेपाली होइन।
हुँदै होइन नि। निश्चित शर्त उसले पुरा गरेको आधारमा चाहिँ उसले अङ्गीकृत नागरिकता पाउने हो। त्यो व्यक्ति नेपालको राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति, सुरक्षा निकायका प्रमुखहरू, प्रदेश प्रमुखहरू बन्न पाउँदैन कि?
तपाईँको भनाइ चाहिँ के त, जस्तै संविधान संशोधनका लागि आवश्यक पर्ने 2/3 हामीले तपाईँले 6वटा त मेजर एरियाहरू भनिदिइहाल्नुभयो, त्यो बाहेक संविधान चाहिँ चलाउने कि नचलाउने?
होइन, तर अहिले तुरुन्तै होइन भने मलाई लाग्छ उहाँहरूको एउटा दीर्घायुको लागि पनि उहाँहरूले अरू नमिलेका त हजारौँ कुराहरू छन् नि भने यहाँनिर।
तर पख्नुहोस् है डाक्टर साहब, उहाँहरूले चुनावमा जानु अगाडि नै के भन्नुभएको छ, 3 महिनाभित्र त्यो प्रस्ताव तपाईँलाई पनि आउला, तपाईँलाई पनि आउला, आउनुपर्छ जस्तो लाग्छ।
जस्तो म भन्छु यहाँनिर होइन, हामीलाई यस्तो नै यस्तो बोलेपछि के प्रस्ताव
तर 3 महिनाभित्र यदि साँच्चै उहाँहरू मुलुकको हितमा हुनुहुन्छ भने त आलोचकको कुरा पनि सुन्ने होला, यो कार्यक्रम पनि हेर्ने होला, र यो कार्यक्रम हेरिसके पछाडि रिप भीमार्जुन आचार्य लेख्ने होइन होला, रिप राजेन्द्र बानिया लेख्ने होइन होला, हामी जीवित हुँदै फाइदा हुन्छ होला, घाटा हुन्छ त्यस्तो हुँदैन होला होइन।
होइन, त्यो
संविधानमा संशोधन गर्नका लागि आवश्यक विषयहरूका लागि 3 महिनाभित्र विज्ञहरू सहितको टोली बनाउने भनेर उहाँहरूले लेख्नु भएको छ।
नै त्यो त उहाँहरूले गर्दा अब मेरो उहाँहरूलाई एउटा सल्लाह के छ भने, एउटा अरू चिजको सुधार यहाँहरूले इमिडिएटली शपथ खाएकै दिनबाट सुरु गर्नु।
त्यो त हामीले यो अवसरहरू भनिदिएकै छौँ, चुनौती पनि भनिदिएकै छौँ।
अघि हामीले अघि भनिहाल्यौँ होइन, ठिक छ, संविधान रिफर्म वा संशोधन एक दिनमा हुने कुरा होइन, त्यो मलाई लाग्छ एउटा कमिटी बनाएर अध्ययन त गर्ने भयो, त्यो गर्दा आपत्ति भएन। तर गर्दाखेरि अब ख्याल गर्नुपर्ने कुरा त्यति बेला पनि हामीले भनौँला, अनि अर्को म यहाँलाई जोड्न चाहन्छु, दुई तिहाई प्रतिनिधि सभाको दुई तिहाईले मात्रै गर्न सक्ने केही कुराहरू पनि छ। त्यो भनेको सभामुख र उपसभामुखलाई प्रस्ताव पेश गरेर हटाउने। अर्को प्रावधान चाहिँ त्यो उहाँहरूले दुरुपयोग गर्न चाहनुभयो भने अर्को एउटा खतरा म के देख्छु भने लोवर हाउसको दुई तिहाईले मात्रै गर्न सक्ने काममा सर्वोच्च अदालतको प्रधान न्यायाधीश र न्यायाधीशहरू, संवैधानिक निकायका 13वटा निकाय छन् सबै पदाधिकारी र न्याय परिषदको पदाधिकारीलाई लोवर हाउसको दुई तिहाईले मात्रै महाभियोग लाउन सकिन्छ।
पदाधिकारी,
अब रासोपाको यो डन्डा यदि दुरुपयोग भयो भने न्यायालयको इन्डिपेन्डेन्समाथि चाहिँ गम्भीर गम्भीर सङ्कटहरू आउनेछ।
किनभने न्याय परिषदले नै हो न्यायाधीशहरू नियुक्त गर्ने
र अहिले नै एउटा धनुषासँग जोडिएको विवाद जुन अदालतमा विचाराधीन छ, यसमा अनेक खालका कुराहरू चाहिँ आइरहेका छन्। यो चाहिँ एउटा ठुलो
भनेको डर पस्यो।
होइन, मैले त्यो भने अब त्यो परिणाम साँझ हेरेर कुरा गर्न मलाई अहिले के नसोध्नुहोस् होइन। यो चुनौती चाहिँ छ यहाँनिर, यदि त्यसको दुरुपयोग भयो भने अथवा त्यो उहाँहरूले त्यसलाई अहङ्कारको रूपमा लिनुभयो भने चाहिँ यसले फेरि सुधार होइन कि त्यो त्रास चाहिँ त्यति बेला हुन सक्ने अवस्था छ।
अबको हाम्रो बाटो, हाम्रो भविष्य, हुन त नेपालमा प्रेडिक्टेबल त धेरै चिज छैन, तर जे घटनाहरू भइरहेछ र तपाईँको अध्ययनले जे देखाउँछ त्यही भन्ने हो नि, हामी कता जाँदैछौँ?
होइन, हामी लाग्छ राम्रोमा नगएर हामी कहाँ सुकै छैन, जान्छु पनि। त्यो विधिको शासनमा हामी पढ्छौँ जुन यहाँले भन्नुभयो नेपालको अवस्था अनुमानयोग्य छैन भनेर, यो देशको सबभन्दा ठुलो समस्या त्यही हो। विधिको शासनले के खोज्छ भने तपाईँको देशमा तपाईँले बनाएको प्रधानमन्त्री अनुमानयोग्य हुनुपर्छ।
करेक्ट।
ऊ कहाँ सुत्छ, कहाँ जाँड खान्छ, कहाँ के गर्छ, त्यो सब रहस्यमय हुनु हुँदैन। उदाहरणलाई उसको निजी जीवन होला, तपाईँ राइटली भन्नुभयो, ऊ सार्वजनिक भयो, उसका प्रत्येक क्रियाकलापहरू अनुमानयोग्य हुनुपर्छ। यो व्यक्तिलाई मैले प्रधानमन्त्री बनाएँ भने यो हदभन्दा ऊ पर जान सक्दैन, योभन्दा यसले यति गल्ती गर्न सक्दैन, यो अनुमानयोग्य हुनुपर्छ। नेपालमा भएन, त्यो होस् भन्ने म कामना गर्छु। पोलिटिकल पार्टीलाई यी नेता कार्यकर्ताहरूले बुझुन् प्लिज, त्यो तपाईँहरूको निजी कम्पनी होइन, त्यो नेपालको कानुनले सार्वजनिक निकाय भन्छ।
तपाईँले राजनीतिक दल बनाइसके पछाडि त्यसमाथि टिप्पणी गर्ने, आलोचना गर्ने, सुझाव दिने सबैलाई अधिकार हुन्छ क्या।
किन अधिकार मात्रै होइन, कानुनमा लेखाएको छ सार्वजनिक निकाय भनेर नेपालका दलहरूलाई।
तर यहाँ त कस्तो छ भने हामीले केही सुझाव दियौँ, सामाजिक सञ्जालमा के लेख्यो भने होइन तिमीलाई किन चिलाएको, तिमीलाई किन पोलेको,
नै मैले त बारम्बार भनेको छु त, त्यसैले यो देशको खुसी समृद्धिको मुख्य बाधक भनेकै यो लम्पट कार्यकर्ताहरू हुन्, यो सोच हो नि त भने। उनीहरूलाई यो चिज अप्रिय लाग्छ, त्यो यो सबैमा हुँदो रहेछ कि फेरि म त हेर्नु सरुवा रोग रहेछ।
होइन लम्पट भन्ने चिज त सरुवा रोग रहेछ नि त।
मैले त हेर्नु एउटा जीवनमा कुनै दलसँग आबद्ध नभएर क्रिटिकल लेख्ने बोल्ने गरियो, म त सबैमा बेहोरेँ नि त। माओवादीको टाइममा मैले बेहोरेँ, देउबाको जगजगी हुँदाखेरि मैले बेहोरेँ, एमालेकोमा के बेहोर्ने होला। अब अहिले उहाँहरूको पनि ताल त्यही छ हेर्नु, उहाँहरूसँग यति भिन्न मत भयो भने त्यसैले अनुमान योग्य
अनि भिन्न मत राखेकै छैन। हामीले भनेको के भने तपाईँहरूले जे मत प्राप्त गर्नुभएको छ त्यो मतलाई सदुपयोग गर्नुहोस् र मुलुकलाई समृद्धिको दिशा लैजानुहोस्, केही सकारात्मक काम गर्नुहोस्। ठुला चिज पनि अपेक्षा गरेका छैन, केही सकारात्मक काम गर्नुहोस्। सकारात्मक काम गरेको कुरा त हामी सकारात्मक भनिहाल्छौँ नि
हो। त्यसैले प्लिज त्यो अनुमान योग्यता एउटा कुरा म खोज्छु म अबको दिनमा। राज्यका अब मन्त्रीमण्डलमा बस्ने प्रत्येक पदाधिकारीहरू मन्त्रीहरू यिनीहरू अनुमानयोग्य हुनु पर्यो। एक अहिले यो संसदभन्दा बाहिरका व्यक्तिलाई पनि क्याबिनेट बनाउने भन्ने कुरा छ, त्यो मलाई ठिक लाग्छ।
विज्ञलाई।
हेर्नु, संविधान रिफर्म गर्दाखेरि एउटा ट्रायल पनि हुन्छ अहिले 6 महिनाको लागि यद्यपि।
त्यसमा दुईवटा चिज रहेछ उहाँहरूको चाहिँ, मैले तपाईँले पक्का पढ्नु भएको छ, उहाँहरूको 100वटा बाचापत्रमा 100वटा बुँदा छ, त्यसमध्ये उहाँहरूले बुँदामा चाहिँ के गर्नुभएको रहेछ भने माथि चाहिँ उहाँहरूले लेख्नु भएछ त्यो संविधान संशोधन पछाडिको अवस्था को भाव आउने गरी लेख्नु भएछ, विज्ञलाई मन्त्री बनाउने, सांसदलाई मन्त्री नबनाउने भनेर।
हजुर,
त्यो त फेरि हाम्रो अहिलेको संविधानमा त 6 महिनाभन्दा बढी गैर सांसदलाई मन्त्री बनाउन सकिँदैन।
6 महिना मात्रै छ
तल गएर चाहिँ त्यहाँ संविधान संशोधन भन्ने बुँदा काहीँ छैन। अहिले हामीले 25सम्म अधिकतम छ नि त हाम्रो सङ्घीय यो सङ्घको मन्त्रीमण्डल, त्यो चाहिँ 18बाट नबढाउने र विज्ञलाई बनाउने भनेर लेख्नु भएछ।
संविधानमा हो, त्यो राम्रो हो। मलाई लाग्छ उहाँहरूले 18-20 काफी हुन्छ हेर्नु, त्यो सङ्ख्या नबढाउनु म सल्लाह दिन्छु म। र एउटा सोच उहाँहरूले सुधार गर्दाखेरि अन्तिममा यो सांसदभन्दा बाहिरकै व्यक्ति मन्त्रीमण्डलमा रहँदाखेरि त्यसको एफिसियन्सी पर्फर्मेन्स राम्रो हुन्छ। त्यो मैले एकदम पहिले भन्दै आएको कुरा हो।
तर त्यो प्रश्न सोधेँ मैले, तपाईँ बसेको सिटमा राखेर शिशिर खनाललाई सोधेँ चुनाव पछाडि, मैले उहाँलाई भने तपाईँ विज्ञलाई मन्त्री बनाउने भन्नुभएको छ, म कुनै क्षेत्रको विज्ञ हो भने अब म मन्त्री बन्न लायक भएँ भनेर सोधेको, त्यसले अस्थिर सरकार हुन्छ, 6 महिनापछि तपाईँ सांसद हुनु भएन भने त तपाईँ मन्त्री हुनुहुन्न भन्नुभयो।
उहाँहरूको फेरि कुरा बाजिहाल्यो नि, डबल स्ट्यान्डर्ड भयो। यही नेपालको समस्या यहाँनिर छ कि उहाँको लेखेर बादसम्म डबल स्ट्यान्डर्ड भयो भने संहितामा भएको थियो। जस्तो स्थानीय निकाय दलविहीन भन्ने कुरा त्यो मैले पनि भन्दै आएको कुरा हो। संविधान रिफर्म गर्दाखेरिको राम्रो एजेन्डा हो। त्यसैले यहाँले मलाई सोध्नु भएकोमा म बिल्कुल होपफुल छु। पहिलो कुरा त उहाँहरू उमेर सब हिसाबले पनि तन्नेरी हुनुहुन्छ, यो इक्विपमेन्टसँग, यो इन्फर्मेसन टेक्नोलोजीसँग उहाँहरू एकदम फ्यामिलियर हुनुहुन्छ। यसको तपाईँहरूले भरपुर सकारात्मक फाइदा लिएर अगाडि बढ्नु, एकदमै ठुलो एफिसियन्सी देखाउनु उहाँहरूले गर्न सक्नुहुन्छ, चाहेमा गर्न सक्नुहुन्छ। मलाई लाग्छ उहाँहरूले सबै चिज गर्न सक्नुहुन्छ। उहाँहरूलाई कुनै प्रकारको रोकटोक केही हुँदैन राम्रो गर्नको लागि। केवल एक चिजबाट तपाईँहरूमाथि जुन प्रकारको आशंका र केही लान्छना लगाइएको छ त्यो चिजबाट तपाईँहरू बचिदिनु भयो भने, मित्रता गर्नुहोस् भने भारतसँग, चिनसँग, अमेरिकासँग
तपाईँहरूको नियतमाथि जो शङ्का गरिएको छ, तपाईँहरूको नियत खराब छैन भने पुष्टि गर्नुहोस्।
गर्नुहोस्। त्योबाट बच्नुभयो भने म नेपालको भविष्य यो परिणाम पछाडि यो सरकारबाट म एकदमै राम्रो सुन्दर देख्छु। तर उहाँहरूको नियतमाथि लगाइएको प्रश्नमा भोलि स्थापित हुने कामहरू उहाँले गर्दै जानुभयो भने मलाई लाग्छ देशको लागि फेरि योभन्दा ठुलो दुर्भाग्य र योभन्दा ठुलो खतरा चाहिँ अर्को शक्ति ल्याउनको लागि हामीले फेरि धेरै वर्ष पर्खिनुपर्ने, कुर्नुपर्ने हुन्छ।
डाक्टर साहब, पुराना राजनीतिक दलहरू जो अहिले हामीले भनेका थियौँ नि, उनीहरू आजको दिनमा सकिएका होइनन्, निदाएका हुन्, सुस्ताएका हुन्।
मैले भनिहालेँ, राजनीतिको जितहार भनेको त्यो जहिले पनि अस्थायी हो, त्यो कहिले पनि स्थायी हुँदैन। फेरि नेपाल जस्तो मुलुकमा मैले अघि पनि भनिहालेँ, मतदाताहरूको एउटा डिसिजन वा विवेक त सुन्दर चिज हो, तर निर्णय भन्नु त्यो सधैँ नै अस्थिर नै रहन्छ। त्यसैले अब यो एउटा दल आयो अर्को दल सब सिद्धियो भन्ने त हुँदै हुँदैन नि।
काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टीहरू रिभाइभ हुन सक्छन्,
सक्छ किन नसक्छ।
तर तिनको बुद्धि रिभाइभ हुँदैन होला।
तर यसमा मलाई लाग्छ कम्युनिस्टहरूमा अलिकति सुधार चाहिन्छ। जस्तो कम्युनिस्टको ब्रान्ड सायद अबको समयमा त्यति बढी नबिक्ने हो कि। पृथ्वीनारायण शाहको फोटो राखेँ नि त उहाँहरूले त्यो कार्ल मार्क्सको, एङ्गल्सको, लेनिनको, माओको, स्टालिनको किन राख्नु पऱ्यो होइन? यस्ता केही सुधारहरू उहाँले गर्दाखेरि होइन, त्यसमा त के फरक पऱ्यो, नाम मात्रै त फरक हो। यद्यपि नेपालको उसमा चाहिँ मलाई लाग्छ कुनै पनि दल यो चुनावमा सदाको लागि गएको जिरो खरानी बनेको भन्ने मलाई चाहिँ लाग्दैन। काङ्ग्रेसको पनि त्यो समय अनुपयुक्त थियो, ठिक टाइममा विषय अधिवेशन गरेको भए म्यासेज जान्थ्यो, महाधिवेशन गरेको भए त्यो समय चुनावको मुखमा थियो, त्यसले उहाँलाई असर गर्यो होला।
विशेष महाधिवेशन
अब एमालेप्रति यद्यपि उहाँ अहिले दुःखमा हुनुहुन्छ, उहाँ मलाई म यहीँबाट एउटा हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। उहाँको आज कुरा नगरौँ, बुवाको दुःखमा हुनुहुन्छ, तर प्रवृत्ति कुरा गरौँ, त्यो पार्टी टाइममा सुधारेको भए सायद यो परिणाम आउनु थिएन। त्यसले गर्दा यो नियति त भोलि उहाँहरू पनि भोग्नुहुन्छ नि, यस्तै हुनुभयो भने त।
होइन, मतदाताले के गर्दो रहेछ भने त 90 एकैचोटि 38मा आउँदो रहेछ, 78 एकैचोटि तपाईँ 27मा आउँदो रहेछ। यो त नेपालमा हुँदो रहेछ नि,
तर अब अन्तिममा म यहाँलाई भन्न चाहन्छु, नेपाल जस्तो मुलुकको यहाँले सार्क रिजनकै यहाँले हेर्नुभयो, भारतको हेर्नुभयो, विश्व राजनीतिहरू हेर्नुभयो भने दुई तिहाई निकटको जनमत धेरै अवस्थामा अहङ्कारमा परिणत भएको छ। विश्व इतिहास हेर्दाखेरि असाध्यै ठुलो खतरा हो।
जो एकदमै खतरा हो।
र यस्तो हुँदाखेरि प्रतिपक्ष एकदमै कमजोर भएका दृष्टान्तहरू छन्। तर उहाँहरूको लागि त सामान्य बहुमत एकदम ठिक हुन्थ्यो, अहिले उहाँले तान्न सक्नुहुन्थ्यो।
हो। तर मलाई एउटा शब्द एकदमै वाज it designed or त्यो एउटा संयोग भवितव्य त्यस्तो भयो भन्ने थाहा छैन, होइन?
त्यसैले त्यो चिजमा तपाईँहरू ख्याल गर्नुहोला,
म शङ्काको सुविधा दिउँ भन्छु। रवि लामिछानेले एउटा सार्वजनिक कार्यक्रममा के भन्नुभएको थियो भने अबको संसदमा प्रतिपक्ष हुँदैन भन्नुभएको थियो क्या, चुनावभन्दा धेरै अगाडि।
त्यो त धेरै धेरै खतरा हो, त्यो त डेमोक्रेसी नै भएन नि।
तर स्थिति त्यही देखियो
र त्यसो हो भने त यो सबै आशंकालाई बलजल गर्छ। सुरक्षा निकायको व्यापकमा निर्वाचन गराउने, निर्वाचन सरकार पूर्वाग्रही हुने,
र यो परिणाम।
अनि यतिमा सुन्ने छैन 23 र 24को घटनामा लुकाउने, एकतर्फी हुने, सेलेक्टिभ हुने, 24कोलाई उच्चारण नगर्ने, अनि यो परिणाम आउने। त्यो हो भने त तपाईँ पाकिस्तानको मोडलमा जान कति समय लाग्छ?
छानबिन आयोगको पदाधिकारीले पनि के भन्नु भने 23को हामीले किटान गरेका छौँ, 24को चाहिँ हामीले थप व्याख्या विश्लेषण गर्ने ठाउँ छोडिदिएका छौँ भन्नु।
यो उहाँले गर्नुभएको छ भने उहाँलाई देशद्रोहमा मुद्दा चलाउनुपर्छ। उहाँलाई, उहाँ पनि देशद्रोहीको मतियार हो त्यस्तो हो भने।
हस्, तपाईँको स्वास्थ्य त्यति धेरै बलियो थिएन त्यो बिचमा पनि, तर समयको आज हाम्रो दर्शकका लागि तपाईँको अभिमत आवश्यक थियो, समय दिएर आइदिनु भयो, धेरै धन्यवाद।
हस्, धन्यवाद।
प्रश्न प्रश्न आज डाक्टर भीमार्जुन आचार्यसँग कुराकानी गऱ्यौँ। उहाँले भनेका कुरा तपाईँलाई आजको निर्वाचन परिणाम हेर्दा तितो लाग्यो? औषधि तितो हुन्छ नि। अनि अर्को कुरा पनि तपाईँलाई जानकारी भएकै कुरा भन्छु, जिब्रोलाई जो स्वादिलो लाग्छ नि त्यो शरीरलाई त्यति स्वादिलो हुँदैन। जिब्रोलाई अस्वादिलो लाग्ने चिज पनि शरीरका लागि स्वादिलो हुन्छ। त्यसकारण यो आलोचना होइन, यो सुझाव हो, यो यथार्थ हो। यो यथार्थलाई तपाईँ जति गम्भीरतापूर्वक ग्रहण गर्न सक्नुहुन्छ नि, तपाईँ देशका पक्षमा, जनताका पक्षमा हुनुहुन्छ। होइन आलोचकै देखेर धारे हात लाउनुहुन्छ त केही भन्न सकिँदैन। वीर जाने गाईलाई राम भन्ने हो, काँध थाप्न सकिँदैन। डाक्टर भीमार्जुन आचार्यसँगको प्रश्न प्रश्न आजका लागि यहीँ सकिन्छ। नमस्कार।
Sponsored by
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.